सत्यको पक्षमा, न्यायको पक्षमा बोलेको छु, अन्याय विरुद्ध होइन।
सत्य के त यहाँनिर भने? सत्य के?
तपाईँ नतात्नु न सर, होइन तपाईँ
के सत्य देख्नुभयो तपाईँले? के सत्य? आमा यहाँ छन्, बाउ यहाँ छन्, जन्मदिने बाउ त्यहाँ छ। यो बाउलाई त्यो छोरीको माया लाग्दैन।
ए बाबा सत्य,
यो बाउले छोरी भेट्न जाँदाखेरि चाहिँ त्यसरी चाहिँ एउटा जेना भेट्न गएको
निचोडमा जाउँ न, निचोडमा। ए विजय सर, तपाईँ
ए
ढङ्गमा
आवेशमा नआउनुहोस्।
बाबा सत्यको
तपाईँ आवेश
मेरो कमेन्ट चाहिँ यही छ, बिहे गऱ्यो बिहे गऱ्यो भन्छ नि होइन, डिभोर्स गरेपछि बिहे गर्न हुन्छ कि हुँदैन भनेर त्यसैलाई गएर त्यसको फ्यामिलीमा डिभोर्स गर्ने बिहे गरेको छ कि छैन यति सोधिदिनुहोस्।
त्यो पनि सुनाइदियो।
तपाईँले अब आमा आमा भनेर छ, अस्ति जुन त्यो अचानकमा राखेर बच्चा काटेर जेल जाने आमालाई तपाईँ के भन्नुहुन्छ?
त्यो विषयमा मैले बोलेको थिएँ भोजपुर त्यो।
त्यसलाई छोडिदिनु पऱ्यो, उसलाई छोडिदिनु पऱ्यो। अब जब डिभोर्स हुँदाखेरि 5 वर्षभन्दा मुनिको बच्चा थियो, आमाको स्वतः हक लाग्थ्यो भन्दाखेरि त्यो बेला पैसा लिने बच्चा छोड्ने किन? हामीले त के भन्नुहोस्, दुई पक्ष राखिदिनुहोस्, बच्चालाई सोधिदिनुहोस् नि त ल बिचमा राखेर। अझै पनि आमासँग बसेको 8-10 दिन भइसक्यो, अझै पनि ल बच्चालाई बिचमा राखेर हामीले त एउटा खुसी चाहन्छु अझै भनिरहेको छौँ, ऊ त्यहीँ बस्न खुसी छ, आमासँग खुसी छ, हामी छोड्छौँ त बाबा। हामीले के भनेको छौँ, हाम्रो अधिकार चाहियो, हामी बच्चा तान्न जान्छु भने त होइन नि त।
यो विजयको आँगनमा, यो घरको आँगनमा त्यो पढ्न आएकी केटी हो।
हजुर हजुर,
पढ्न आएर यो घरको सम्पत्ति देखेर, विजयको बाउको सम्पत्ति देखेर, आऊ विजय बसाए, विजयको बाउको सम्पत्ति देखेर अब यतिसम्मको केटो भयो भनेदेखि त पछि सम्पत्ति के अरे चाहिँ पाइन्छ र कुम्ल्याउनु पाइन्छ भनेर आएकी केटी हो।
विजयजी आउनुहोस् न। हजुर,
त्यो
त्यो कराब झ्याप पार्ने उद्देश्य हो त
ल
उद्देश्य होइन, उसको नियतै त्यही हो।
होइन, त्यस्तो
यही हो ठुलो मुद्दा।
गरे हो, मैले हेरिरहेको छु, गरे हो।
होइन, पक्नु न,
हेर्नुहोस्, एउटा जन्मदिने आमालाई आमाले गर्नुपर्ने माया नदिएर भागेर हिँडे कि भन्छु म
ल भन्नुहोस्, ल नढाँटी बोलिदिनुहोस्, त्यति बोलिदिनुहोस्।
होइन
त।
ल
भागेर हिँडेर विदेशमा बसेर सम्पत्तिको लागि मसँग डिभोर्स लिए भनेर डिभोर्स यता वारिस राखेर डिभोर्स गराउन सक्ने त्यो आइमाई भन्छु म, आइमाई।
चट्याङ पड्किए जस्तो नपड्कियो, जुनेलो पड्किए जस्तो नपड्कियो।
कति गु खाएँ, कति मुत खाएँ, कति हुर्काएँ, कति उगारी भन्दै हुन्। अहिले आएर मेरो नातिनी अहिले 11 महिना नातिनी 6 वर्ष भएर ल हजुरबा हजुरआमा एक घोटको पानी खान्दिनँ भने दिन सक्ने बेला मेरो छोरी पढ्न आउने मान्छे को त्यो?
मैले बुझेको कुरा के भने जब अदालतले निर्णय दिइसक्यो, बच्चाको हक पहिला आमालाई नै लाग्छ र आमाप्रति मातृवात्सल्यता नै उसको प्रमुख कुरा हो। हो, तपाईँहरूले यथार्थ बोध गराउनु भयो, म पनि त्यहाँ गएर बुझेँ। त्यसकारण आज छोरी आमाकै काखपल्टामा छिन्, अदालतले पनि त्यही ढङ्गको डिसिजन दिएको छ भने यदि तपाईँहरूलाई त्यो अदालतको जुन खालको डिसिजन छ त्यसमा खेद छ भने, त्यसमा आपत्ति छ भने, मैले त अदालतलाई न्यायको मन्दिर हुनुपर्छ, न्यायाधीशहरू भनेको गान्धारी पट्टी खोलेको 21औं शताब्दीका देख्न र बोल्न सक्ने न्यायमूर्ति हुनुपर्छ भन्ने मान्यता राख्छु। त्यसकारण तपाईँहरूलाई त्यसमा विशेष आपत्ति छ भने तपाईँहरू सुप्रिम कोर्ट जान सक्नुहुन्छ। विजयजीको परम पूज्य पिताजीलाई पनि भन्छु,
जस्तो अब पुण्यजी तपाईँलाई म अनुरोध गर्न चाहन्छु, जस्तो तपाईँको जन्मदिनै मात्र ऊ आमा हुन्छ त साँच्चीकै भन्ने हो भनेदेखि जसले 11 महिनामा छोडेर जान्छ अनि बाउ उसको हजुरबा हजुरआमाले चाहिँ हुर्काउँछ नानीलाई, जसले उसको भविष्यको लागि सोध्छ उसलाई चाहिँ नमानेर, उसलाई नमानेर 11 महिना उसलाई नमानेर चाहिँ आमाको भोलि केही भरोसा छैन, उनी विदेश जाला, अर्कोसँग बिहे गर्ला, के गर्ला, भोलि उसको भविष्यको लागि कसले सोच्ने, यो विषयमा पनि बोलिदिनुहोस् न।
11 महिना भन्नु न, 11 महिना, वर्ष होइन। हजुर,
तपाईँ
यस्तो हो, आमाको महिमा अपरम्पार, हजार जिब्रा भएका शेष नागले पनि वर्णन गर्न सक्दैन भनिन्छ।
के बुझ्नु भएको छ तपाईँले? तपाईँ त्यहाँ पनि जानुभयो नि हिजो, तर
सुन्नुहोस्, मैले भनेको के भने परम पूज्य पिताज्यूले कर्म दिनुहुन्छ, 10 महिनासम्म कोखमा राखेर हुर्काउने आमा हुन्। त्यसकारण आमा र बुवा हुन त उहाँहरूको डिभोर्स भइसकेको छ, आफ्नो चुलो चम्को जमिसकेको छ। यस विषयमा फेरि नदीको दुई किनार भइसकेपछि छिद्रान्वेषण पनि गर्नु छैन। हामीलाई तमासे रमिते भएर फड्के किनाराको साक्षी भएर यो मनोरञ्जन लिनु पनि छैन। मेरो एउटै चासो, तपाईँहरूले मन चङ्गा त कचौरामा गङ्गा भन्ने टाइपले बुझ्नु होला सर। मेरो एउटै चासो र सरकारको विषय के भने त्यो नानी तपाईँको मुटुको टुक्रा, रगत हिराको टुक्रा जस्तै रहेछन्। म पनि गएँ, बडो भावुक भएँ र उनी यति प्रतिभाशाली छिन् कि भोलि यो देशको भविष्य हुने मैले सम्भावना देखेँ कि उनमा त्यो खालको ट्यालेन्ट चाहिँ मैले नजर गरेँ।
यही कुरा काटौँ है, उहाँले भन्नु भइसक्यो, मान्नु भइसक्यो, प्रतिभाशाली छ होइन।
हजुर,
6 वर्ष उसलाई प्रतिभाशाली बनायो कसले राख्यो होइन, कसले यहाँसम्म बनायो, फर्स्ट थिङ। सेकेन्ड थिङ, उहाँले अहिले हामीलाई क्वेसन गरिरहनु भएको छ, त्यही क्वेसन हिजो उहाँले के गर्नु पर्थ्यो भन्दा डिभोर्स गर्दाखेरि पैसा लिएर बच्चा किन नलिएको, त्यो बेला आमाको हक लाग्थ्यो नि त। हाम्रो क्वेसनै यति हो, हामीलाई चित्त नबुझेको कुरा यति नै हो। जब डिभोर्स हुँदाखेरि 5 वर्षभन्दा मुनिको बच्चा थियो, आमाको स्वतः हक लाग्थ्यो भन्दाखेरि त्यो बेला पैसा लिने बच्चा छोड्ने किन? विदेश जाँदाखेरि बच्चा छोड्ने किन? माइत जाँदाखेरि बच्चा छोड्ने किन? 11 महिना बच्चा छोड्ने किन? आज हामीले दिउँला ल खुसी साथ, उहाँहरू आउनु भएको छ, सबै आउनु भएको छ, जिम्मा लिनुहोस् म दिन्छु, भोलि पनि छोड्दैन भन्ने कसको ग्यारेन्टी? भोलि छोडेर हिँड्यो भने यो बच्चाको भविष्य के हुन्छ? भोलि हामी लिँदैनौँ ल।
के तपाईँ यही निष्कर्षमा हुनुहुन्छ कि उनकी आमाले आफ्नो मातृवात्सल्यता, आमाको प्यार, ममतामयी आमा बनेर भूमिका निर्वाह गर्न सकिनन् भन्ने तपाईँको निष्कर्ष हो र?
यो कुरा एकछिन, यो
कहिले कहिले गरेको छ त?
Point to be noted.
Point to notice, ल नोटिस है।
ल तपाईँले यदि भोलि ऊ हो सक्छु भन्ने हो भने पासपोर्ट च्यातेर देखाओस्, पासपोर्ट फालेर देखाओस्।
त्यो चाहिँ गर्नु पर्यो।
त्यति गर्यो भने हो र छ, हामी त्यतिखेर विश्वास गर्छौँ,
होइन
माया रे त
नत्र विश्वास छैन
एकछिन एकछिन अब फेरि मिडियामा यो के आउँछ भने गलत हिसाबले आउँछ है।
होइन, पासपोर्टै किन च्यात्नु पर्यो र? हजुर, मिसइन्टरप्रिटेसन गर्नु हुँदैन मिडियामा पनि।
हामीले भनिरहेको छौँ उसको पासपोर्ट च्यात्ने ऊ गर्ने मिसइन्टरप्रेसन नगर, उसलाई विदेश जान हामीले रोक्न खोजेको होइन, हामीले रोक्न खोजेको हाम्रो बच्चालाई, बुझ्नु भएन?
बच्चालाई।
जुन मैले इक्जाम्पल दिएँ, भोलि मेरो बच्चा विदेश गयो भने 10-15 वर्ष नआउला, को ग्यारेन्टी लिन्छ? हामीले त हेर्न पाउनु पऱ्यो नि त, के छ कसो छ।
कुनै हामीले यत्रो स्याहार
हामीले यत्रो वर्ष पालेको बच्चा हामीले हेर्न एटलिस्ट हप्तामा नभए महिनामा एकचोटि देख्न पाउनु पऱ्यो, हेर्न पाउनु पऱ्यो होइन? हाम्रो त्यति हो। हाम्रो उसको ऊप्रति ऊ विदेश जाला नजाला, उसको पासपोर्ट च्यात फेरि मिसइन्टरप्रिटेसन नगर्दैन, ऊ जहाँसुकै गयो भने पहिला नै गएकै हो, अहिले पनि जाओस् मतलब भएन, तर हाम्रो बच्चा जान भएन क्या मेन कुरा। हामीले हेर्न पाउनु पऱ्यो, हामीले
जस्तो
अब यसलाई यसो गरे
देख्न पाउनु पऱ्यो, जहाँ भए पनि बच्चा खुसी हुनु पऱ्यो।
अब हेर्नुहोस् विजयजी, हामी म बोल्दैछु।
हुँदैन, पख्नुहोस् न पत्रकार महोदय, मैले होइन तपाईँलाई हस्तक्षेप गरेँ, सरी। यसो गर्दा हुँदैन। अहिले 3 नानी नाबालिका छिन्, अब घिउ कहाँ पर थालै भयो, आफ्नै आमाको काखपोल्टामा छिन्, लुटपुटिएकी छिन्, त्यहाँ खुसी खुसी छिन् छैनन् त्यो छुट्टै कुरा हो।
सर एउटा कुरा मलाई तपाईँले एन्सर दिनुहोस् होइन सर।
तर पछि उनी होस सम्हालिसकेपछि हजुर हजुर
अब म नबोल्नु भन्दा नि अब बोल्न सर, मलाई नबोल्नु भन्दा नि बोल्ने स्थिति नै आइसक्यो अब होइन। तपाईँले अब आमा आमा भनेर छ, अस्ति जुन त्यो अचानकमा राखेर बच्चा काटेर जेल जाने आमालाई तपाईँ के भन्नुहुन्छ?
त्यो विषयमा मैले बोलेको थिएँ।
त्यसलाई छोडिदिनु पऱ्यो, उसलाई छोडिदिनु पऱ्यो।
भोजपुर त्यो दुर्लभ घटना हो, त्यो त क्रूर हो, आमाको नाउँको कलङ्क हो त्यो,
अब तपाईँले भनेअनुसार उसलाई छोडिदिनु पऱ्यो, जेल हाल्नु भएन, किनकि ऊ आमा हो होइन। एउटा बच्चा उसकै बच्चा हो, सबभन्दा मेन हक उसकै लाग्दो रहेछ, उसले काटी त के भयो त, किन जेल हाले, त्यसलाई निकालिदिनुहोस् होइन।
त्यस्तो क्रूर त होइन नि त।
अर्को कति आमा अनाथ आश्रम किन हुन्छ नेपालमा ल भन्नुहोस्? कति आमाले कहाँ लगेर
ए सर
भनेपछि पुण्यजी तपाईँको यहाँ कुरा मिलाउन आउनुभएको कि उताको चाहिँ सन्देश लिएर यहाँ दुलो सोझ्याउन
बच्चा फ्यालेका छन्, कति मारेका छन्। अनि
सन्देश लिएर आएको
होइन
आउनु भएको?
होइन,
जस्तो भयो कि।
यो फेरि यहाँ पनि एक पक्ष नै भयो कि,
अन्तर्वार्ता के देखियो भने
तपाईँको प्रश्न चाहिँ भड्काउने खालको भयो क्या।
यहाँ नै एक पक्ष मात्रै भयो कि
होइन होइन, एक म एक तारै बजाउँदिनँ, म
कसरी भड्काउने भयो त ल बताउनुहोस् तपाईँले।
पुण्यजीको भनाइअनुसार के देखियो भने
सुन्नुहोस्,
यस्तो
तपाईँले
अदालतले यस्तो निर्णय
अब
दुवैपट्टि आएर बोल्नु, कुरा बुझेर बोल्नुपर्छ नि।
छोरी यता दिने उता केटीलाई दिने
एउटा कुरा भन्छु,
म त समन्वय गरेर बोलिरहेको छु।
होइन।
एउटा कुरा उहाँलाई भन्छु म।
अदालतको निर्णय ल, अदालतको निर्णय सुप्रिम जाने ऊ नजाने हामीसँग छ, हामी जान्छौँ, हाम्रो बच्चा हामी छोड्दैनौँ, त्यो जाने कुरा छँदैछ होइन।
हजुर हजुर, हो, त्यो न्यायिक ढङ्गले जानु पर्यो।
तर अहिले पनि त हामीले मागेको हाम्रो अधिकार होइन नि त। तपाईँहरू त जो आउनुहुन्छ सबै महिला अधिकार महिला अधिकार महिला अधिकार भनेर आइरहनु भएको छ।
होइन, हामी त आउटसाइडर हौँ, हामी आउटसाइडर हौँ।
बाल अधिकार भनेर को आउनु भएको छ? कोही आउनु भएको छ? कोही पनि आउनु भएको छैन होइन। बाल अधिकार भनेर एउटा बच्चाको अधिकार कहाँ छ? हामीले त के भन्नुहोस्, दुई पक्ष राखिदिनुहोस्, बच्चालाई सोधिदिनुहोस् नि त ल बिचमा राखेर। अझै पनि आमासँग बसेको 8-10 दिन भइसक्यो, अझै पनि ल बच्चालाई बिचमा राखेर हामीले त एउटा खुसी चाहन्छु, अझै भनिरहेको छौँ ऊ त्यहीँ बस्न खुसी छ, आमासँग खुसी छ, हामी छोड्छौँ त बाबा। हामीले के भनेको छौँ, हाम्रो अधिकार चाहियो, हामी बच्चा तान्न जान्छु भने त होइन नि त।
बच्चाको अधिकार चाहियो हामीलाई।
हामीले कोर्टको चाहिँ नि आदेश नमान्ने भए बच्चा तानेर ल्याउन सक्थ्यौँ, हामीले तान्न गएको छैन।
हामीलाई हाम्रो बच्चा खुसी चाहियो क्या, त्यति हो। हामीलाई त्योभन्दा बढी केही चाहियो होइन।
जानुभयो भन्ने पनि त सुनियो नि।
हामीलाई चाहिएको बच्चाको खुसी, हामी बच्चाको आँखामा आँसु देखाउन्न।
मिडियामा तपाईँको एकजना गेटमा जानुभयो, एकजना बोलाएर म एक्लै आएको छु भन्दाखेरि अन्य धेरै व्यक्तिहरूलाई ल्याएर आउनु भएको छ, उहाँलाई चाहिँ त्यहाँनिर आक्रमण गर्ने प्रयास पनि गर्नुभयो।
जस्तो चाहिँ नि पिन त्यो होइन, त्यो नो यस्तो होइन।
त्यो हिसाबले पनि उहाँले भनिरहनु भएको छ हिजोको अन्तर्वार्तामा।
होइन, उसले एउटा बच्चा देखाउन पनि दुई भ्यान पुलिस ल्याएर देखाउनुपर्छ हामीलाई।
तपाईँहरूले मिडियाकर्मीले देख्नुभयो, म एक्लै होइन,
जस्तो उहाँको भनाइ के भने, जस्तो हिजो हामीले उहाँसँग अन्तर्वार्ता के ल्याएको थियौँ भन्दाखेरि उहाँहरू म एक्लै आएको छु भनेर फोन गर्नुभयो, तर आउँदाखेरि उहाँहरू त ग्रुप ल्याएर आउनु भएको रहेछ, मेरो त सातो गयो, म त तर्सेँ होइन, त्यत्रो ग्रुप एकैचोटि ल्याउँदाखेरि भन्ने कुरा गर्नुभयो। के तपाईँहरू गुन्डा लगेर अथवा ग्रुप लगेर जानुभएको त्यहाँ?
गुन्डाहरू गएको पत्रकार गएको, पत्रकार गुन्डा भनेर के बोल्नु होइन?
म गएको खुद म एक्लै गएको हुँ। म एक्लै जाँदाखेरि छोरी चाहिँ नि बिरामी छ, पहिला सुत्या छ भन्यो, पछि बिरामी छ भन्यो, पछि खाँदैछ भन्यो।
पत्रकार उनीहरूको बात
त्यति गर्दाखेरि चाहिँ लगभग 1-1.5 घन्टाको समय गइसकेको थियो म जाँदाखेरि गएको 1-1.5 घन्टा समय जाने जेलसम्म। अनि यहाँबाट हामीलाई छोराहरूले फोन गर्यो, अनि भेट्नुभयो त नानी के छ, नानी निकालेको छैन के को भेट्नु भन्दाखेरि आखिरीमा उनको प्लान के रहेछ, पहिला पुलिस बोलाउने। आखिरीमा हाम्रा मान्छे पुग्नुभन्दा पहिला पुलिस आए बस्यो त्यहाँ, पुलिस नभए तपाईँहरू मिडियाकर्मी जानुभएको थियो होला, पुलिस आइसकेपछि अनिखेर हाम्रा मिडियाकर्मी पनि पुगे, अनि हाम्रो घरबाट पनि 2-4 जना मान्छेहरू गए। त्यसपछि त जम्मै स्थानीय त्यहाँ जुन देखिएको छ तपाईँको भिडियोमा म चिनाइदिन्छु, तीकै नजिकका मान्छे हुन्, हाम्रा मान्छे त धेरै थिएनन्, 2-4 जना थिए, जम्मै ती टिकाथलीको मान्छे हुन्। के भयो कसो भनेर तीबाट जम्मा भएका हुन्। अझ त्यहाँ टिकाथलीका त निकै अझ उग्र गर्दै थिए, मैले नै रोकेर चाहिँ होइन, किन भोलि उनीहरूले केही नराम्रो गर्दैला म पर्छु भनेर मैले रोके हो।
जस्तो उहाँले त भनिराख्नु भएको छ होइन, अदालतले निर्णय गरिसक्यो छोरी मेरो हुनुपर्छ, मसँग बस्नुपर्छ भनेर भने तपाईँहरूले अदालतको नियमलाई मान्ने कि अब आफ्नो तरिकाले होइन हामी आफ्नो छोरी चाहिन्छ
जस्तो अब
सुन्नुहोस्,
भन्ने त्यसको बारेमा क्लियर गर्नु।
भन्नुहोस्,
अदालतको नियम नमानेको भइदिए अहिले बच्चा त्यहाँ हुन्थ्यो।
तर तपाईँहरू त पटक पटक
एउटा कुरा के,
होइन,
खोज्न जानु भएको छ अरे नि त, बच्चालाई हाम्रो चाहिन्छ भनेर ग्रुप लगेर जानु भएको छ अरे नि त।
कहिले खोज्न कहिले गयो, खोज्न कहिले गयो
हिजो अस्ति त्यो अन्तर्वार्ता त्यही भन्नुभयो, पटक पटक आइरहनु भएको छ, हामीलाई त बच्चा निकाल्न पनि डर लागिरहेको छ, बाहिर निस्किन पनि डर लागिरहेको छ हामीलाई भन्नुभएको
हामी? होइन, एउटा बहाना हो,
होइन होइन सुन्नुहोस्,
छ होइन।
बहाना हो।
तपाईँले सुन्नुहोस्, अब के हुनु पर्यो भन्ने कुरा।
थोक्नु हो के के गर्नु हो भनेर पनि उहाँले बोल्नु भएको छ होइन,
पुण्यजी पुण्यजी
के गर्नुभयो?
थोकेको उहाँलाई
पुण्यजी
सबुत चाहियो भने सबुत
पब्लिकली त्यो। हजुर,
पुण्यजी
जस्तो उहाँले हिजोको
कसले
सुन्नुहोस् सुन्नुहोस्, जस्तो तपाईँहरूले एक अर्कालाई बजाउनु भन्दा पनि
अन्तर्वार्तामा भन्नुभएको छ होइन,
अरू खास
मिडिया साथीहरूलाई पनि कुरा गर्छु है त,
हजुर,
त्यही
निक्योल के हो, अब कसो गर्दा ठिक हुन्छ त्यो कुरामा जानुहोस् न तपाईँहरू।
हो, म त समन्वयको खोजीमा आएको,
हो, एक्ज्याक्टली।
यो तपाईँहरू समाधान उपायमा जानुहोस् न, तपाईँ बजाउनु भएको हो यहाँ।
समझदारीको खोजीमा आएको, mutual harmony, mutual trust, mutual understanding हुनुपर्छ भनेर आएको हो। तपाईँ अब जिली कता हो गाठी कता हो भनेर अल्मलिनु पर्दैन। मेरो भनाइ के भने ती खुसी नानी आँखाको नानी जत्तिकै छिन्, कति उत्कृष्ट छिन् र तपाईँहरूको पनि भविष्य उज्जवल होस्। हेर्नुहोस् विजयजी, मैले त उहाँ कार्कीजीलाई पनि भनेको थिएँ, के अरे उहाँको नाम श्रीजया कार्कीजी, तपाईँहरू दुवै पक्षको हित चिताउँछु म त, सर्वजन हिताय सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामयको कुरा गर्छु। यो खालको टसल, हानाहान, तानातान, खोसाखोस, पेलपाल झेलझेल ठेलठालले सबभन्दा बढी असर कसैलाई गर्छ भने तपाईँहरूलाई त अलिअलि असर हुन्छ। ती नानी जो विलक्षण प्रतिभाशाली छिन्, यो देशको भविष्य हुन सक्छिन्, उनलाई हुन सक्छ। त्यसकारण यसो गर्दा कसो होला, एउटा सानो तपाईँसँग मैले राय लिन खोजेको। हुन त यसको निर्णय
राय त्यही नै सर, मैले भने लास्ट फाइनल यो अब यसले यो भन्यो भन्ने
पक्नु न।
हजुर
होइन, उता इन्टरभ्यू लियो एकछिन न,
मुख्य कुरा
हामी पनि चाहना
फेरि एकछिन
तपाईँहरूको माग के हो अब?
तपाईँहरूको एउटा राम्रो सम्बन्ध बनोस् भन्ने
एकछिन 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 सुन्नुहोस्। अब यो
हजुर हो
नै हो होइन, कसरी समाधान हुन्छ त?
लम्बा ताम भइसक्यो, आज सर नआउने भए आज हामी इन्टरभ्यू पनि नदिने अब नगर्ने भनेर बसिरहेको होइन।
हजुर।
यो यसले यो भन्यो भन्यो, फेरि यता आयो यसले यो भन्यो भन्यो, यो लामो झगडामा जाने होइन क्या।
तर वास्तविकता निचोड के हो त्यो त आउनु पऱ्यो नि।
निचोड त्यही त निचोड त भनेको
अबको त निचोड आउनु पऱ्यो नि, उनीहरूले दुइटैको
अब यसो गरौँ न
अब कसरी अगाडि बढ्ने त?
सुन्नु पऱ्यो नि त होइन र?
विजय सर,
तपाईँहरूले आफ्नो तर्फबाट तर्क राख्नुहुन्छ, उहाँहरूले आफ्नो तर्फबाट होइन।
पहिलादेखि नै हामीले भनिरहेछौँ। यो हाम्रो अघि नै मैले भने हाम्रो अधिकार उसको अधिकार कुरा आएन क्या, मेन कुरा बाल अधिकार। तपाईँ सक्नुहुन्छ बच्चा अगाडि राखेर दुई पक्ष राखेर सोध्न सकियो, फिनिस।
त्यो पनि राम्रै। ए विजयजी, विजयजी,
त्यो तपाईँहरूले पारिवारिक रूपमा पनि गर्न सक्नुहुन्छ, तर उहाँले के आरोप लगाइरहनु भएको छ नि, तपाईँहरू मिडिया बोकेर मिडियाको सहारा लिइरहनु भएको छ तपाईँले भनिरहनु भएको छ उहाँले
मिडियाको सहारा
मिडियाको
मिडिया हामीले लिएको
होइन,
उहाँहरू बोल्नु भएको छ नि।
आज तपाईँहरूलाई हामीले बोलाएको,
उहाँहरू मिडियाको सहारा कुरा गर्नुभयो
हामीले लिएको हो मिडियाको सहारा।
आज तपाईँहरूलाई हामीले बोलाएको त जुन कति कति मिडियाकर्मी आउनु भएको थियो, हामीले अघिदेखि आज अन्तर्वार्ता दिँदैन भनेर हामीले मिडियाकर्मीहरूलाई फर्काइसकेका थियौँ।
न भन्नाले यो हिजोका अस्तिका कुराहरू,
पुण्यजी आउने भएको भएर फेरि उहाँले एक करोड उहाँ लिइसक्नुभयो, फेरि उहाँलाई भेट्न पाएन भनेपछि हामी नकारात्मक हुन्छ भनेर मात्र हामी रोकेको हो, नत्र हामी अब मिडियाहरू है।
त्यसको लागि तपाईँहरूलाई धन्यवाद छ।
जस्तो कि अब तपाईँले अघि नै सोध्नु भन्नुभयो, हामीले
तर मिडियाको पछाडि भाग्नु पनि त बोलाउनु भयो नि त होइन।
सर तपाईँले यो कुरा राख्नु अगाडि।
एक दुई मिनट सर, 2 मिनट, जस्तो अदालतको आदेश त तपाईँहरूले मान्नु भएन हो भन्नुभयो, अदालतको आदेश हामीले नमाने कि निजले नमाने?
हजुर हजुर,
ल हेर्नुहोस् यहाँ, अब यी निवेदिका आफू नेपालमै बसी नाबालक छोरीको संरक्षणको जिम्मा लिन चाहेमा आजकै मितिबाट यस अदालतको रजिस्टरको रोहबरमा कागज गरी जिम्मा लगाइदिनु, नाबालिकाको बाल मनोविज्ञमा कुनै किसिमको नकारात्मक प्रभाव नपरोस् भन्नेतर्फ दुवै पक्षले विशेष सजगता अपनाई निवेदिकाले हजुरबुबा लगायत परिवारका अन्य सदस्यलाई छोरीसँग भेटघाट सम्पर्क सम्बन्ध कायम राख्न कुनै किसिमको बाधा व्यवधान नगर्नु भनी निवेदिकालाई यो व्यवहार कागज समेत गराई मिसिलमा चाहिँ पेस गर्नु भन्दा के अनि हामीलाई भेट्नु भन्ने छैन र?
अनि अर्को कुरा यो आदेश छ नि, यो
भेट्नु त त्यो कागज अनुसार चाहिँ
अनि हामी भेट्न जाँदाखेरि पुलिस बोलाइहाल्नुपर्छ र?
होइन न सर सुन्नुहोस्, यो आदेश यो बच्चा कुन हिसाबले जिम्मा दियो थाहा छ?
तर उहाँ खोज्न आउनुभयो भन्ने कुराले गर्दा अलिकति प्रभाव पऱ्यो।
नेपालमा बस्ने भनेर जिम्मा दियो, नत्र हाम्रो मिलापत्र अनुसार मिल्दैन। जुन अघि कुरा गरेँ मैले डिभोर्समा बच्चा छोडिसक्यो हो होइन, त्यहाँ एउटा हाम्रो क्लज थियो नेपाल बस्दा चाहिँ बच्चा उसँग बस्न पाउने भन्ने क्लजको आधारमा एउटा जिम्मा दियो, नेपालमा बस्नुपर्छ। अनि अर्को सहज तरिकाले भेटघाट गराउने भन्दाखेरि तपाईँको फोन गर्दा फोन नउठाउने, भिडियो कल गर्दा भिडियो कल नदेखाउने, अनि कसरी भेट्ने बच्चालाई?
त्यो हिजोको फोन गरेर
तर उहाँले चाहिँ अर्को के पनि भनिरहनु भएको छ भने जस्तो फोन गर्दा फोन काट्नुहुन्छ भन्ने कुरा पनि
एकछिन एकछिन, जस्तो होइन हामी निचोड
हामीले
गर्नुभयो होइन। सासू ससुराले फोन काट्नुहुन्छ, मैले पटक पटक फोन गर्दा भिडियो कल गर्दा मलाई भिडियो कलमा पनि आउनु
आमा देखाइदिनु
अब हाम्रो बच्चा त्यहाँ छ
दिनुहुन्न, छोरीलाई हेर्छु भन्दा पनि दिनुहुन्न भन्ने कुरा गर्नुभएको छ। त्यस्तो गर्नुभएको हो तपाईँहरू?
कस्तो कुरा
जस्तो कि अब के छ नि हामीले एउटा
सर। एउटा कुरा म है अब मैले भनिहालेँ यो इन्टरभ्यू अब आज लास्ट होला होइन, हामीले जति बोले पनि जति रोए कराए गरे पनि होइन, लास्टमा एउटा आइमै भनेको आइमै हुँदो रहेछ होइन, आमा भनेकै सबभन्दा ठुलो रहेछ होइन। जतिसुकै यहाँ नेपालमा काण्ड आओस्, संसारमा जतिसुकै काण्ड आओस्, आमा भनेको आइमै भनेको सबभन्दा ठुलो रहेछ। तपाईँहरू त्यही सोच्नुहोस्, हामीलाई क्ल्यारिफाई केही गर्नु छैन। हाम्रो बच्चा कसरी राखेको, हामीले कसरी पालेको र बच्चा त्यो खुसी छ कि छैन भने त्यो अब कानुनी रूपमा लड्न पर्ने, कहाँ के गर्नुपर्ने हामी गर्दै जान्छौँ होइन। अब यो लम्बे ताम्बे यसले यो भन्यो त्यो भनेतिर नजाउँ, सक्नुहुन्छ भने एकचोटि बच्चा राखेर खुसी छ हामीलाई एउटा देखाइदिनु। मैले भनिरहेको छु आमासँग जान्छ, तपाईँको अगाडि सारा संसारले हेर्छ, आमासँग जान्छ भने हामी फुरुक्क फर्केर आउँछौँ।
अब मिल्ने आधार के छ त? ल तपाईँहरू पनि त होला नि तपाईँहरूको तर्फबाट अदालतले एउटा निर्णय गर्यो, तपाईँहरूले लिएको एउटा निर्णय छ होइन। अबको निचोड चाहिँ के हुनसक्छ त? अब मिल्ने प्रक्रिया कसरी अगाडि बढ्न सक्छ त?
मिल्ने प्रक्रिया यही हो होइन।
तपाईँहरूले पनि त सोच्नु होला केही त।
अब हामीले द्वन्द्व तरिका होइन, कुनै पनि केही होइन, मुख्य गरेर भनिहाल्ने अझ पनि हामी भन्दैछौँ कि हिजो अस्ति नै भन्दैछु, अझ नै भन्दैछु मैले, हामीलाई देखेर बच्चा रुन्छ भने नलिएर आऊ, बरु टाढाबाट देखाइदेऊ, मोल्ड गरेर देखाइदेऊ होइन।
यसो गरौँ न,
तर बच्चा त हामीले हेर्न पाउनु पऱ्यो नि, के गरेर बसेको छ, कुन स्थितिमा छ, अब त्यो पनि छैन। जस्तो कि उनले हामीलाई आरोप लगाइन् होइन, हिजो मैले स्कुल ड्रेस छोड्न जाँदाखेरिको यहाँ यो भिडियो मैले कलै गरेँ, कलको रेकर्डै छ मसँग,
यो कलको रेकर्ड पनि सुनाइदिउँ।
कल रेकर्डै छ, सुन्नुहोस्
हजुर
ल, सुन्नुहोस्
ल त सबै
होइन ठिक छ, यो पनि एकचोटि सुनौ।
ल सबै।
सुन्नुहोस् के जवाफ आएको छ।
हेलो,
यहाँ तल लुगा ल्याइदिएको छु।
किन लुगा ल्याइदिनु भएको?
होइन, अब त्यो र लाने नलाने तिम्रो विचार हो। त्यो स्कुल ड्रेस र किताबहरू ल्याइदिएको छु मैले। अब तिमीले होइन लान्छौ नलाउ तिम्रो विचार है। अब मैले के भन्नु,
ती गेटमा छोडिदिएर जानु, ती गेटमा तल छोडिदिएर जानु, म अहिले आएर लिउँला।
आऊ न कसलाई गेटा त्यो फालेर जाने कस्तो तिमी त।
ती गेटमा राखेर जानु न, ती गेटमा त्यो थाहा छ।
अनि के के अब यहाँ लिनु पर्ने के के भनेर अहिले कस्तो तिमी आउने तल अब
ती छोडिदिनु, जे आउँदिनँ म, जे छ ती गेटमा छोडिदिएर जानु, म आफै आएर लिउँला।
गेटा फालेर जाने।
फाल्दैन होइन, राखेर जानु भनेको सुन्नु भएन।
यति आएर लिन आउँछ नि छोरी उठ्या एकचोटि हेरौँ, ती बरु तल आउँदो रहेछ माथिबाट हेरौँ।
नाटक नगर्ने है यहाँ अहिले, छोरीहरू छोरी लाज छैन।
किन आफ्नो आफ्नो
त्यो मिडियामा मेरो के आमा आफूले सम्झाउनु पऱ्यो नि, तपाईँलाई नातिको लागि कति के गरेको हुन्छ आएर
जसो अब हामी अन्त्यमा छौँ है पुण्यजी, अब तपाईँले के भनिदिनु पर्यो भने तपाईँ उता गएर पनि तपाईँले अध्ययन गर्नुभयो, अनुसन्धान गर्नुभयो, बुझ्नुभयो, यहाँ
मैले के गरेको छु?
हजुर,
आएर पनि कुरा बुझ्नुभयो। अब अन्तिम बिन्दु कहाँ छ त, कसरी मिल्न सक्छ त यो दुई परिवार र नानीको कसरी उज्जवल भविष्य बन्छ त तपाईँले बताइदिनुहोस्। तपाईँ त पिएचडी स्कलर मान्छे होइन,
होइन, सोची विचारी ल्याउँदा दुवै पक्षसँग भेट्दाखेरि म कुनै अदालतको न्यायाधीश पनि होइन। म यति मात्रै भन्छु कि सामाजिक
तर तपाईँले हिजोको इन्टरभ्यूमा त अदालतको न्यायाधीशभन्दा माथि गएर बोल्नु भएको छ नि तपाईँले, मेरो मुलुकको बारे टक्का जस्तो गरेर।
तपाईँको मुखमा सरस्वतीको बास छ कि क्षुद्रता छ मलाई थाहा छैन, यो कुरा इजलासमा उभियो। म यति भन्छु सञ्चारकर्मी महोदय, पत्रकार महोदयहरू, यति बेला हाम्रा सारा क्यामेराहरू स्ट्यान्ड बाई हुनुको कारण के भने यो दुई परिवारको खुसी खुसी नानीको भविष्यमा अडिएको छ र त्यहाँ कुनै पनि तलबितल नहोस् है।
हिजो यो कुरा चाहिँ किन बोल्नु भएन त तपाईँले त्यहाँनिर?
बोलिरहेको छु, सुन्नुहुन्न
हिजो किन बोल्नु भएन यो कुरा?
तर हिजो तपाईँले एउटै उहाँको पक्षमा तपाईँको पक्षमा म छु, हामी सम्पूर्ण जनता छ भन्नुभयो।
होइन न? ए बाबा,
अहिले उहाँ गएर चाहिँ तपाईँ उहाँको पक्षमा लिने, यहाँ आएर फेरि अर्को कुरा गर्ने।
कुनै कसैले तपाईँलाई युज गरेको हतियार जस्तो गरेर तपाईँले चाहिँ दुई परिवारलाई लडाउनको लागि तपाईँले त्यहाँ बोलिदिने कि?
अहिले पनि यहाँ आएर पनि आमाकै वकालत गर्नुभयो होइन?
तपाईँ होइन, तपाईँहरू किन यसरी माथा पच्चिसी गर्नुहुन्छ, किन रन्किनुहुन्छ, किन नारी निमट्नुहुन्छ, किन बर्छेट गर्नुहुन्छ, किन रातो मुख लगाउनुहुन्छ मलाई थाहा छैन।
हामीले मात्र भनेको कुरा होइन, आम दर्शक श्रोताले भनेका छन् र उनको परिवारले पनि भनेका छन्,
रातो पिरो हुनु पर्दैन। ए बाबा,
आएका छन् सर होइन?
बाबाले हजुरबाले भनेका छन्।
देख्नेका आँखा फुटे सुन्नेका सही जस्तो नगर्नुहोस्। म यहाँ चस्मादित गवाह छु।
र तपाईँले अब अन्तिममा छातीमा हात राखेर दुधको दुध पानी छुट्याएर बताइदिनुहोस् कि नानीको के गर्दा राम्रो हुन्छ र दुई परिवारको कसरी मिलाउनु हुन्छ। अन्तिम बिन्दु के तपाईँको?
यस्तो लाग्छ कि चिसो भनेकै कोका कोला, पत्रकार भनेकै ऋषि धमला भने जस्तो तपाईँ पनि त्यही त्यही शैली ल्याएर यहाँ बुरुक्क उफ्रिनुहुन्छ। मेरो भन्नु केही पनि छैन। ल, म अन्तिममा उहाँहरूको कुरा सुनिसकेपछि च्याठिनु जरुरी छैन है। एकदम be cool, don't be emotional. कोही पनि हामी इमोसनल हुनु जरुरी छैन, वस्तुवादी हुनुपर्छ। म एउटा आउटसाइडर हो, मैले दिएको सल्लाह उहाँहरू मान्न बाध्य हुनुहुन्न। उहाँहरू आफ्नो निर्णय गर्न आफै सक्नुहुन्छ। राइट टु सेल्फ डिटर्मिनेसन, आत्मनिर्णयको अधिकार यो दुई फ्यामिलीलाई छ। तर म दुवै फ्यामिलीको शुभचिन्तकको हिसाबले के भन्छु भने खुसी नानीको भविष्यलाई केन्द्रमा राखेर सोचौँ। त्यो के हुन सक्छ भने अहिले अदालतको एउटा निर्णय आएको छ, निर्णय चित्त बुझेन भने त्योभन्दा माथिल्लो अदालत सुप्रिम कोर्टमा जाने अधिकार पनि तपाईँहरूसँग छ। जानुस् या नजानुस् तपाईँहरूको कुरा हो। म तपाईँहरूको पनि शुभचिन्तक, उहाँहरूको पनि शुभचिन्तक।
होइन त, होइन अब होइन, हजुरलाई जस्तो कि उहाँ पत्रकार भाइहरूले सोध्न खोजेको कुरा पनि त्यही हो।
अब हजुर
अब अहिले मेरो नातिनी के भएको छ, यो घरमा बस्ने उसको इच्छा छ, यहाँ बाबुआमा हजुरबाउ हजुरआमासँग बस्ने इच्छा छ, इच्छा कुण्ठित भएर त्यो सानो बच्चा कति बेर रोस्, कति बेर उसको मनमा त पढ्न जाने इक्जाम होइन, मेरो बाउसँग यसरी बस्ने, हजुरबाउसँग यसरी बस्थेँ, आमासँग यसरी बस्थेँ, स्कुलमा साथीहरूसँग यसरी बस्थेँ होइन, यतिखेर म गीत गाउँथेँ, यतिखेर म नाच्थेँ, किन स्वतन्त्र थियो यहाँ, स्वतन्त्र, उसको जे इच्छा लाग्यो त्यो गर्न पाउने होइन होइन।
हरेकृष्णज्यू, हजुरको कुरा मैले बुझेँ। म अन्तिममा सुन्नु न।
तर अब लास्ट हजुर, अब तपाईँले निष्पक्ष तरिकाले हो भन्नु, जस्तो पत्रकार साथीहरूले तपाईँपट्टि क्वेसन राख्नु, हामीले क्वेसन राख्नु कारण किनभने जस्तो त्यहाँ भनेको आमा एउटा हो, त्यसमाथि अरू पनि कसैले अहिलेसम्म उनीहरूलाई उससँग भेटघाट भएका चिनेका व्यक्ति कोही पनि छैन।
हजुर हजुर हजुर
आमा पनि भर्खर आज 8-10 दिन भयो हुन भेट त भएको, भदौको चाहिँ नि 6 गतेबाट भेट भइरहेछ, बेला बेलामा भेट भइरहेछ, कहिले कहाँ घुमाउन गइरहेछ, कहिले कहाँ भेटिरहन्छ, भेटिरहेछ नभेटे होइन।
होइन, फेसबुकमा यस्तोसम्म आउनु थालिसकेछ है, यस्तोसम्म आउनु थालिसकेछ फेसबुकमा।
अनि भने
अनि यो बच्चा आमासँग के आमा मात्रै हाँसेर हुन्छ? यो बच्चा आमा मात्रै हाँसेर बसी हुन्छ त्यहाँ?
हामीलाई भेटेर फर्किँदाखेरिको बाई बाई गर्दाखेरिको
हजुर
आमा मात्रै हाँस्ने यसमा कि बच्चा हाँस्ने?
हजुर।
मेरो क्वेसन यति मात्रै हो,
हामीलाई बिर्साउनु बानी भइसक्यो।
भने तपाईँले यति भन्नुहोस् न कि होइन, अदालतको आदेश छ ठाउँमा छ, ठिक छ, मैले माने होइन,
बच्चा हाँस्ने कि आमा हाँस्ने?
बच्चाको मुख देख्नु खोज्छ।
तर बच्चाको तपाईँले हृदयदेखि सोच्दाखेरि, हृदयदेखि होइन मनन गर्दाखेरि, यहाँ बस्दाखेरि स्वतन्त्र र चाहिँ नि बच्चा चाहिँ नि होइन उसको चाहिँ नि भविष्य उज्जवल देख्नुहुन्छ कि आमासँग बस्दाखेरि स्वतन्त्र, त्यो आन्सर दिनुहोस् न।
अब मलाई चाहिँ वकिलले के भन्नुभएको थियो भने मनोविदहरूले पनि ठहर गरेर अन्तिम फैसला न्यायाधीशले सुनाएका हुन् भनेर उहाँले भन्नुभयो। अब तपाईँले अहिले जे देखाउनु हो नि ती प्रमाणहरू मैले हेरेँ।
मनोविद देखाइदिनु न, मनोविद।
मलाई के लाग्छ भने खुसीको उज्जवल भविष्यलाई हामीले लाइमलाइटमा राखौँ, केन्द्रमा राखौँ। त्यो भइसकेपछि अहिले उनलाई डिस्टर्ब तनाव नदेऊ। भोलि अहिले उनी नाबालिका छिन्, 5 वर्षकी, भोलि उनी बुझ्न सक्छिन्, उनले सबै कुरा टिनेजमा पुगिसकेपछि उनको भविष्यको लागि उनले केही निर्णय लिन सक्छिन्। उनलाई यस्तो लाग्न सक्छ कि म यतै आएर बस्छु भन्ने भयो भने उनले यहाँ आउन पाउँछिन्। र बाबु आमाको हक छोरीमाथि साझा हुन्छ, सेयर गर्नुपर्छ, मिल्नुपर्छ, द्वन्द्व गर्नु हुँदैन। अदालतको निर्णय कार्यान्वयन गर्नु राम्रो। तपाईँहरूले पनि एउटा समझदारीमा आएर तपाईँहरूले पनि खोजेको कुरा त धेरै होइन रहेछ। मैले बुझेको आफ्नै प्राण प्यारी नातिनी कलेजोको टुक्रालाई भेटिरहन पाऊँ, मेसेन्जरमा कल गर्न पाऊँ, भनेको बेला भेट्न पाऊँ, उनको लागि लगानी गर्न पाइयोस्, उनको भविष्य उज्जवल होस्।
चाडबाडमा ल्याएर राख्न पाउँ।
तपाईँहरूको सबभन्दा ठुलो कन्सर्नको विषय त यो देखेँ मैले, होइन त?
मेन कुरा खुसी होस्, खुसी होस्।
उनको खुसी हो, उनको सन्तुष्टि हो, उनको उज्जवल भविष्य हो। तपाईँहरूको पनि उत्तरोत्तर प्रगतिको कामना गर्छु र त्यो नानीको, उनको परिवारको पनि म उत्तरोत्तर प्रगतिको कामना गर्छु। यति भनौँ कि तपाईँहरूको यो द्वन्द्व अन्त्य हुनु पर्यो क्या। दुई परिवार बिचको द्वन्द्वले यहाँ ठुलो समस्या सृजना गर्यो।
द्वन्द्व त्यो त ल ऊ हुनु पर्यो, राम्रो हुनु पर्यो होइन।
हजुर, दुधको दुध पानीको पानी छुट्टिनु पर्यो।
दुधको दुध पानीको पानी छुट्टिनलाई त जुन अदालतले निर्णय गरेको थियो नि त होइन, हामीलाई भेट्न पाउने खुसी साथसम्म बाउ हजुरबाउ हजुरआमा हुँदा हुँदा हाम्रो नाताले भेटेसम्म भेट्न पाउनु भने त यहाँ गरेको छ नि त होइन।
हजुर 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 हजुर।
हुँदा हुँदा हामीले हजुरबाउ हजुरआमा बाउले पनि नातिनी भेट्न नपाउने चाहिँ नि यो कुन उसमा लेखाएको छ त होइन?
अब उहाँले डिभोर्स गर्दा अंशै लिएर गरेको भन्ने अदालती त्यो प्रमाण छँदैछ होइन, त्यो छ।
छ छ
भनिसकेपछि अहिले तपाईँहरूको कानुनी स्ट्याटस भनेको चाहिँ उही रामकृष्ण ढकाल र निलमको जस्तै नदीको दुई किनार जस्तै हो।
होइन। एउटा मान्छेले एउटा बच्चा सिस्ना झालमा फ्यालेर त्यो यसोसम्म जन्मिँदा साथ फ्यालेर हिँड्छ नि, यसो टालोमा पोको पारेर होइन त। त्यो मान्छे अर्को अलिक ठुलो मान्छे लगेर घरमा लगेर पाल्छ, त्यो त अलिक ठुलो हुन्छ। अब त्यही फ्याल्ने आइमाईले ल्याएर मैले यो बच्चा यो घारीमा फ्यालेको थिएँ, सुन्नु सुन्नु एक त सुन्नु त, त्यो के भने मैले आज यो बच्चा मैले घारीमा फ्यालेको थिएँ नि त, त्यो मेरो बच्चा तपाईँ ल्याएर पाल्नुभयो नि होइन, त्यो मेरो बच्चा ल्याऊ भनेर कसैले दिन्छ?
तर अब उनको दाबी चाहिँ के छ भने
त्यो फ्याल्ने आइमाईले ठुलो भएर बच्चा लिन जाँदा कसैले दिन्छ?
अब उनले चाहिँ म पुरा मातृवात्सल्यताका साथ म पाल्छु,
त्यसको जवाब दिनु पर्यो पूजा सर।
त्यसको जवाब तपाईँले दिनै पर्यो।
म आमा
चाहियो
तपाईँले सुन्नु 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 पुनमजी, सुन्नुहोस् सुन्नुहोस्,
हुँ, 10 धारा दुध खुवाएको भनेर भन्नुभएको छ उहाँले।
सिधा उहाँ आमाको
हजुर,
एउटा कुरा होइन, आमाले जन्म दिई 9 महिना पेट, ल सुन्नु, ल एकछिन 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 एकछिन, आमाले जन्म दिई, मैले पनि मेरो छोरो 9 महिना कोखा राखेर पाले हो नि, के अरे मैले पाएको हो नि यसलाई होइन।
हो, तपाईँ पनि आमा हो, जननी स्वरूप सबभन्दा उत्कृष्ट। हजुर हजुर, हो हो हो,
मैले यसलाई सिस्ना झारीमा फ्यालेर गएको भए अहिले यसले मलाई आमा भन्थ्यो, मैले छोरो भन्न पाउँथेँ, यसलाई कसले लान्थ्यो पाल्थ्यो, उसकै हुन्थ्यो, उसको हुन्थ्यो कि हुन्थेन भनिदेखुन्। एउटा महिलाले पाई, उसले जन्म दिई, मैले त कर्म दिएँ, कर्म त मैले दिएको होइन।
हजुर।
मैले जुन आमाले 11 महिनादेखि बच्चाले दुध खान पाएन, राति दुधको घिट घिट मुख सुक्ने चिच्याउने रुनी गऱ्यो त्यो छोरी होइन, मेरो नातिनी, नातिनी भन्यो भने त ऊ रुन्छे, उसको अगाडि यो शब्द सुन्यो भने ऊ रुन्छे। तर मैले माथि गएर 12 बजे राति 1 बजे 2 बजे माथि दुधदानीमा दुध त तर खान्थ्यो र हुर्काएको त मैले नातिनी हो नि त होइन। उसले आमाको माया पाउनु बेला केही पनि पाइनँ, उसले कति घिटघिटाइ होला, कति दुध खानु मुला होला, कति मुख सुक्यो होला, त्यसलाई कति डाह भयो होला, त्यतिखेर आमा खै, आमा खै त्यतिखेर भनिदेखुन्।
अब अहिले त उहाँले आमाको मायाले गरेर आउनु भएको कि होइन?
सुन्नु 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 सुन्नु, मेरो कुरा सुन्नु, मेरो कुरा सुन्नु होइन, भनिदेखुन् होइन।
आमा पछिको आमाको कुरा
मैले के गरेँ, ए मेरो छोरी छ घरमा, मेरो बुढो छ घरमा होइन, मैले यस्तो गरेर मुद्दा हालेर मैले डिभोर्स गरेँ भने भोलि मलाई यो नाताबाट टुट्छ, मेरो लौनी पनि हो, मेरो छोरी पनि हो। त्यो बेला किन छोरीको नदेखेको, किन छोरी चाहिएन भनिदेखुन्, किन डिभोर्स, हामीले डिभोर्स माग्यौँ ल, ए डिभोर्स ल्याऊ, म किन डिभोर्स दिने, मेरो बुहारी हो, मेरो घर परिवार हो, मेरो छोरी छ, मेरो छोरीको मायाले पनि म डिभोर्स दिन्न भनेर
किन विदेश बसेर डिस्पोज हाल्यो?
भन्नु पर्थ्यो।
किन भन्न सकेन?
अल्झाउन किन सकेन होइन।
त्यति बेला चाहिँ पैसा ठुलो
अर्को कुरा आयो,
पूजा सर
भयो, अहिले फेरि
सुन्नु, यहाँ
जवाब चाहियो,
के स्वार्थले छोरी पाएको
अर्को कुरा सुन्नु, एउटा त्यो चाहियो हो किन हामीलाई, उसले भन्नु पनि अटेलिन त त्यतिखेर हो नि त।
हजुर हजुर
भनिदियो, मैले हुर्काएँ, गुमुत कति खाएँ, मान्छेले साग खानेले एक धार्नी किरा खान्छ होइन, छोरीको गु बुझ्नेले एक चाहिँ नि कति एक पाथी गु खान्छ भनेर चाहिँ नि भन्दाखेरि मैले कति हुर्काएँ, बढाएँ पढाएँ, कति गु खाएँ, कति मुत खाएँ, कति हुर्काएँ, कति उ गरेँ भनिदेखि अहिले आएर मेरो नातिनी अहिले 11 महिना नातिनी 6 वर्ष भएर ल हजुरबाउ हजुरआमा एक घोटको पानी खान्दिनँ भने दिन सक्ने बेला मेरो छोरी भन्न आउने मान्छे को त्यो? ल भन्नु, तपाईँले भन्नु, त्यो जवाफ दिनु मलाई होइन,
ल जवाब दिनुहोस्।
हजुर हजुर हजुर।
ल जवाफ दिनु, त्यो जवाफ दिनु, त्यसको आमा यो हो, यो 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 हो आमा, बुझ्नुभयो?
सिधा जवाफ दिनु, सिधा जवाफ।
होइन, तपाईँहरूले इतिहासमा अतीतमा महान योगदान गर्नुभयो, नो डाउट। धेरै 52 ठक्कर 53 घुस्सा खाएर 3 त्रिलोक 14 भुवनको दुःख बुहार त उठाउनु भयो।
त्यो भाषाको कुरा होइन, उहाँको कुरा हेर्नु न एकपल्ट,
पख्नु न, आज आमाको काखमा छोरी गइन्, दुनियाँले भनेको कुरा चाहिँ के भने आमाको काखमा छोरी गइन्।
गइन होइन लगिएको हो।
अब हजुर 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 हजुर
यस्तो सर हेर्नुहोस्, म पनि बोल्नुपर्ने अवस्था हेर्नुहोस् है। वास्तवमा भन्ने कुरा हो भनेदेखि म पनि चुप लाएर बसौँ भन्ने ठानेको।
हजुर हजुर बोल बोल
मेरो घर छरछिमेक महालक्ष्मी नगरपालिकाभित्रको हामीले देखिरहेको विजयको घरभित्रको कुरा हो।
हजुर हजुर
विजयसँग लभ गर्दाखेरि ती आइमा यही अगाडिको स्कुल विजयको आँगनमा, यो विजयको आँगनमा, यो घरको आँगनमा त्यो पढ्न आएकी केटी हो।
तपाईँ सबै कुराको साक्षी हुनुहुन्छ। हजुर हजुर।
पढ्न आएर यो घरको सम्पत्ति देखेर, विजयको बाउको सम्पत्ति देखेर, अब विजय बसायो, विजयको बाउको सम्पत्ति देखेर अब यतिसम्मको केटो भयो भनेदेखि त पछि सम्पत्ति के अरे चाहिँ पाइन्छ र कुम्ल्याउनु पाइन्छ भनेर आएकी केटी हो।
विजयजी आउनुहोस् न। हजुर,
त्यो
त्यो करार झ्याप पार्ने उद्देश्य हो त
ल
उद्देश्य होइन, उसको नियतै त्यही हो, सुनियोजित।
होइन? त्यस्तो
आज आएर विदेशमा बसेर चाहिँ उसले डिभोर्स गराउन सक्ने खालकी केटी आज आएर चाहिँ सुशीला कार्कीको काका अरे होइन, एउटा इन्सपेक्टर नि कोचे त्यो बिहा पाङ पाङ पिटेकी चाहिँ त्यसलाई त्यसरी पिट्यो भने के हुन्छ? यहाँ पहिले छोडेकाहरू यहाँ आएर चाहिँ नि अलि चाहिँ आएर चाहिँ नि कुन चाहिँ जिल्ला छ?
होइन।
यहाँ सुन्नुहोस्, अब हामीले बोल्छौँ, समाजले बोल्छ, इमाडोलले बोल्छ, ललितपुरले बोल्छ यो केसमा।
म एउटा कुरा बोल्छु, सुन्नु।
खुसी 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 हुनु पर्यो। न तपाईँ न्यायाधीश हो न म न्यायाधीश हो, बुझ्नु भएन?
हो, खुसी त खुसी हुनै पर्छ, एकदम एकदम। उनको खुसीलाई केन्द्रमा राखौँ।
तपाईँले एको केन्द्रमा राख्ने खुसी अहिले खुसी छिन् त। हिजो उसको आमाले चाहिँ ढोकामा यसो गरेर समातेर यताबाट छोरीलाई लाउन, त्यो पछाडि बस्ने पुलिस नै हो त्यो कार्की, नाम के अरे त्यसको? पूर्णिमा चन्द। त्यो पूर्णिमा चन्द ऊ त्यहाँभित्र छुट्याउन आउने होइन नि त। प्रहरीको काम भनेको त्यहाँ सुरक्षा दिने हो होइन?
हजुर,
त्यहाँ भिडियो खिचेर लगेर, खिच भनेर अनेक गरेर लगेर
उहाँले बोलेको कुरा खै पूर्ण भयो? उहाँले बोलेको कुरा खै यहाँ सज्जन भयो?
होइन, त्यो बारेमा उसले हेर्ने
पूर्णिमा चन्द पुलिसले सुन्नुहोस् सुन्नुहोस् सुन्नु,
यस्तो तपाईँहरूलाई
हेर्नुहोस्,
तपाईँ
मिसअन्डरस्ट्यान्डिङ भयो।
उहाँ हो
सुन्नुहोस्, यहाँ सुन्नुहोस्, तपाईँ यहाँ
हजुर,
पूर्णिमा चन्द भनेको, उहाँ यहाँ हो।
सुन्नुहोस्। पूर्णिमा चन्दले भनेको कुरा भोलि स्कुल ल्याइन भने म
यहाँ सुन्नुहोस्,
म घिसार्दै ल्याउँछु।
घिसार्दै ल्याउँछु भन्ने कुरा कहाँ गयो त्यो?
खै त पूर्णिमा चन्दले ल्याएको
पुग्यो।
होइन यस्तो
यहाँ होइन? कुममा खुकुरी लगाएर क्रस तारा लगाएर पदले इन्सपेक्टर भए मात्रै भनेर हुन्छ?
ए बस्नेतजी, तपाईँलाई मिसअन्डरस्ट्यान्डिङ भयो।
व्यवहारले इन्सपेक्टर हुनु पर्यो।
मैले झगडा बल्झाउन आएको होइन, मिलो समन्वय होस्। तपाईँले भन्नुभयो नि खुसीको उत्कृष्ट खुसी।
खै त तपाईँले यसो गर्नु पर्थ्यो। सुन्नुहोस् सुन्नुहोस्, तपाईँले त्यो गर्ने हो भनेदेखि नि तपाईँले गर्नु पर्थ्यो के भनेदेखि हिजो तपाईँ त्यहाँ जानुभयो ठिक छ, तपाईँ बोलिरहनु पर्ने मान्छे बोल्नुहुन्छ, तपाईँ सबै चिजमा बोल्नु भएको छ, त्यो चिजमा मैले पनि मानेको छु।
हो हजुर हजुर हजुर।
तर तपाईँ हिजो त्यहाँ गएर अफेयरमा उसको आमासँग बोलेर, आमासँग कुरा गरेर होइन, र आज आएर यहाँ आएर चाहिँ कुरा गरिदिएर अनि के रहेछ त तपाईँको विचारले के भन्छ? तपाईँले आफ्नो विचार त्यहाँ राखिदिए हुन्थ्यो।
होइन, मैले राखेको छु सर।
हिजो त्यहाँ गएर चाहिँ दुधको दुध पानीको पानी पार्छु भनेर भन्नुभयो।
होइन होइन, सुन्नु, 48 मिनटको एउटा भिडियो तपाईँ हेर्नु होला, त्यसमा छ, सबै कुरो छ।
त्यो सुन्नुहोस् एउटा कुरो, सुन्नुहोस्, मैले देखेको तपाईँको घर बारा जिल्ला, मेरो घर महालक्ष्मी, यो घरभन्दा 5वटा घर पछाडि मेरो घर, यो घरभन्दा विजयको घरभन्दा 5वटा घर पछाडि मेरो घर होइन, हामीलाई सबै थाहा छ।
मैले निष्पक्ष कुरो गरेको छु सर। हजुर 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 हजुर। ए विजयजी आउनुहोस् न।
पूनम जिल्ला थाहा छ, पूनम जिल्ला हिजो मेरो नातिनीको कुरा सुन्नु, एकताल सुन्नु हजुरले।
विजयजीलाई एउटा प्रश्न म सोध्छु। हजुर हजुर
तपाईँको अगाडि हिजो मेरो नातिनीलाई उनीहरूले सिकाएर भर्याङ ओह्राले हो कि? ल सुन्नु यहाँ, तपाईँ अगाडि बस्नुभएछ नि त्यहाँ है।
हजुर हो
यो सत्य हो कि होइन?
तपाईँलाई म भन्छु कि
छातीमा हात राखेर
हजुर।
उसले तपाईँले हेरेको बेलामा उसले लगाएर एउटा उसको पछाडिको मान्छे मैले देखिनँ, हात मात्रै देखेँ।
बताइदिनुहोस् तपाईँले।
मेरो नातिनीलाई यसरी घचाटेर गाला मैखान लागेको कि ल भन्नु तपाईँले, यहाँ भन्नु, यो दुधको दुध पानीको पानी भन्नु यहाँ, ल भन्नु,
ए जनताको कटघरामा तपाईँले बताइदिनुहोस् विनयजी, के
होइन,
गाला चुपा खान लागेको कि ल भन्नु यहाँ, त्यो कुरा यहाँ भन्नु तपाईँले। मैले देखाएको छु, झुट नबोल्नुहोस्, ल सत्य कुरा बोल्नुहोस्, झुट नबोल्नुहोस्, झुट
एउटा कुरा होइन, त्यसलाई ठुलो मुद्दा नबनाऊ। सुन्नु न, सुन्नु,
बास तपाईँले ठुलो, यही हो ठुलो मुद्दा।
नबोल्नुहोस्। गरे हो, मैले हेरिरहेको छु, गरे हो।
होइन होइन, पक्नु न।
हेर्नुहोस्, एउटा जन्मदिने आमालाई आमाले गर्नुपर्ने माया नदिएर भागेर हिँडे कि भन्छु म
ल भन्नुहोस्, ल नढाँटी बोलिदिनुहोस्, त्यति बोलिदिनुहोस्।
होइन,
त, भागेर हिँडेर विदेशमा बसेर सम्पत्तिको लागि मसँग डिभोर्स लिए भनेर डिभोर्स यता वारिस राखेर डिभोर्स गराउन सक्ने त्यो
ल
चट्याङ पड्किए जस्तो नपड्क्यौँ, जुनेलो पड्किए जस्तो नपड्क्यौँ।
आइमाई भन्छु म, आइमाई।
सुन्नु न, सुन्नु।
सुन्नुहोस् सुन्नुहोस्,
अब यसो गरौँ न, ती खुसी नानीको भविष्यको लागि एउटा मध्यबिन्दु पहिलाउँ न त।
भविष्यको लागि ल हामी
मध्यबिन्दु
तपाईँ
पनि
अब ताप्यो, अब सुरु हुन्छ, अब सुरु हुन्छ भने हेर्नुहोस्,
हजुरआमा हुनुहुन्छ, तपाईँ अभिभावक हुनुहुन्छ। अब सुन्नु न, मेरो
तपाईँलाई होइन,
त्यो पूर्णिमा
कुरा पनि सुन्नु न।
तपाईँलाई सुन्नु सुन्नु, ए बाबु ल
चन्द भन्ने
हजुर
बस्नु बस्नु,
इन्सपेक्टर र त्यो अर्को चाहिँ के कार्की भन्ने चाहिँ यिनीहरू न्यायाधीश, यिनीहरू को को के अधिवक्ता, तिनीहरू भोलि यो जिल्ला छोडेर कहाँ जान आफ्नो ठाउँमा छ।
ल बस्नु भाइ। सबभन्दा ठुलो तपाईँले प्रमाण यो दिनु कि प्रमाण
तर हाम्रो यो ठाउँको नागरिकता भएको व्यक्ति हौँ हामी होइन, हामीले देखेका छौँ त्यो आइमाई, त्यो केटी, त्यो त नालायक केटी भन्छु म।
ठिक छ विनयजी, तपाईँको कुरा मैले बुझेँ। सुन्नु न, यदि यो फैसला तपाईँहरूलाई चित्त बुझेन भने अदालतमा अपिल गरौँ न, त्यो अधिकार त तपाईँहरूको छ नि त।
पोइको हेर्नुहोस् यिनीहरूका सम्पत्ति, सुन्नुहोस् यहाँ फैसला कुरो भएन, फैसलाको कुरा हो यहाँनिर। अब फेरि त्यो बच्चाको मानसिक, सुन्नुहोस्, मानसिकतामा खेल्नको लागि फेरि गएर उहाँले चाहिँ माथि जाने के अरे त्यो सर्वोच्चमा गएर चाहिँ उ गरेर आयो, मिल्दैन।
हजुर हजुर। अब यसो गरौँ त, अदालतले जे फैसला गरेको छ बेला बेलामा भेट्न दिनु, माया
हो, हामीले खोजे
खै भेट्न दिएको
प्रेम गर्न दिनु, समझदारी गर्नु।
त्यही हो।
पछि बालिका जोसँग खुसी हुन्छन्, जुन परिवारसँग उनी खुसी हुन्छन्, उनको भविष्यको लागि केही गरौँ।
होइन, हजुरले हिजो के गर्नुभयो थियो?
यहाँ सुन्नु,
हजुर
हजुरले हिजो त्यहाँ इन्टरभ्यू लिन जानुभयो नि,
हिजो यो कुरा तपाईँले त्यहाँ गएर भन्नु पर्थ्यो नि
हजुर
चुप चुप भाइ बहिनी चुप,
त त्यो परिवारमा।
हजुर
हिजो उहाँले इन्टरभ्यू लिन जानुभयो नि त्यहाँ,
यो कुरा किन त्यहाँ भन्नु भएन? यो कुरा किन तपाईँले भन्दा भन्नु भएन?
हजुर,
होइन इन्टरभ्यू लिन जानुभयो त
मैले
दुधको दुध पानीको
खुसी।
होइन होइन, त्यो 48 मिनटको भिडियो हेर्नु होला, तपाईँहरूले 11-12 मिनटको भिडियो हेरेर निष्कर्ष ननिकाल्नुहोस्।
पानी किन त्यो उ गर्छु भन्नुभयो? जति सुकै मिनटको भए पनि तपाईँले यो व्यवहार त्यहाँ किन गर्नु भएन?
होइन, त्यो भनेको छ, भनेको छ सर, उहाँ यो स्टोरीमा तपाईँको हालेको
जे मन लाग्यो त्यही बोल्थ्यो नि तपाईँले जहिले पनि।
ल होइन होइन, सुन्नुहोस् न, तपाईँले सुन्नुहोस्, तपाईँले सुन्नुहोस् कि तपाईँ होइन, तपाईँ कुरा नछल्नुहोस्।
छ आज 48 मिनटको हेर्नु होला, तपाईँहरूले 11 मिनटको भिडियो। हजुर
तपाईँले हिजो मेरो नातिनीलाई भर्याङ ओर्लाएर उनीहरूले सिकाएर ल्याए होइन, भर्याङ ओर्लाएर आइन्, आएपछि उसको भाउजूले उ गरे होइन, तपाईँले अगाडि के बोल्न पर्थ्यो?
हजुर,
त्यो घचाडेर माया गर्न लागेको तपाईँले के देख्नुभयो त हिजो? उसले इच्छाले गरे, इच्छाले गरे, ल भन्नुहोस् त्यहाँ, त्यो नाउँ दिनुहोस् मलाई।
त्यो यस्तो हो, त्यो उनको आन्तरिक मामिला सुन्नु न, मलाई त सबै कुरा थाहा छैन नि त।
देखाएको कुरो भन्नु न, आन्तरिक मामला कुरै भएन।
होइन होइन, सुन्नु न ए आमा, तपाईँलाई म निवेदन गर्छु, अलिकति यो बुढेसकालमा ब्लड प्रेसर पनि अलिकति बढ्छ, अलि शान्त हुनुहोस्, कुल हुनुहोस्।
देखेकै हो, उहाँले हेरिरहनु भएको छ। आमा तपाईँले मेरो इच्छा बुझ्नु न, मेरो इच्छा चाहिँ बुझ्नु, सुन्नु, मेरो इच्छा बुझ्नु।
मेरो कुरा के भने मैले त त्यो देखेको छैन सबै कुरो, मैले त्यहाँ जाँदा सरसर्ती जे देखेँ त्यो कुरा भनेको हुँ। अब भित्र उनी कति खुसी छिन्, कति बेखुसी छिन्, तपाईँहरूको पारिवारिक मामिला के छ, मुद्दा के छ, झगडा के छ भन्ने कुरो।
अनि एउटा कुरा के आएछ सुन्नुहोस्, तपाईँको अगाडि ए मामा मामा खाना आउनु भने नि सानीले होइन, मेरो नातिनीले ए मामा मामा खाना आउनु भने उसले भित्र कोठा बन्देशमा रहेछ ऊ होइन, हस् भान्जी हस् भने होइन,
हजुर हजुर हजुर,
चुकुलो खोल्नु।
चुकुल खोलिदिनु न मामा, चुकुल खोलिदिनु मामा भने त्यो तपाईँले के बुझ्नुभयो? त्यो नातिनीलाई किन त्यो चुकुल लाएर राखेको कोठामा?
मैले उनीहरूको आन्तरिक मामिलामा हस्तक्षेप गर्न मिल्दैन, तपाईँको पनि मिल्दैन।
तपाईँले त्यो सुन्नुभयो कि सुन्नु भएन?
अब
होइन,
सुने हो, सुने हो,
सुन्नुभयो कि भएन? एउटा
मैले ध्यान दिइनँ,
एउटा एउटा
तपाईँले सुन्नुभयो कि सुन्नु भएन?
मैले त्यो कुरामा चाहिँ ध्यान दिइनँ, नभएको कुरा गर्नु हुँदैन,
एउटा एउटा कुरा एउटा एउटा कुरा सुन्नुहोस्, यो लामो न सुन्नु,
अहिले पनि आमा, अहिले पनि त्यहाँ वल्लो घरपट्टिका मान्छेले भर्खर भेटेर आउँदैछु म, भर्खर अहिले तँलाई तेरो उसले यो हाम्रो मिडियाको साथीलाई पनि के एउटा क्लियर हुनु पऱ्यो भने, र तपाईँलाई पनि म के पारिदिन्छु भनेदेखि मैले जसरी देखेँ उसले मम्मी भन्ने उहाँलाई हो,
जम्ममा जचेको कुरा गर्छु। हजुर हजुर, हजुर हजुर हजुर,
मलाई मम्मी भन्छ।
उसको जन्मदिने आमालाई उसले चाहिँ मम्मी भन्दिनँ,
ए
ड्याडी मलाई भन्छ
ड्याडी भन्ने उहाँलाई हो।
मम्मी र ड्याडी भनेको तपाईँहरूलाई हो,
हो
आमै हो।
हजुर हामीलाई हो।
त्यो कसरी हामीले विश्वास गरौँ त?
ल सुन्नुहोस्, हो अब विश्वास त
अनि
त्यसको अलिकति होइन, त्यसको एभिडेन्स दिनु न त।
आउँछ भने अब आउँछ, अब बोल्छौँ हामी।
मम्मी ड्याडी भनेको त हजुरबा हजुरआमा
हजुर
ए बाबा यहाँ त
भन्ने चलन हुन्छ।
छैन छैन,
विनयजी, तपाईँलाई एभिडेन्स चाहिने, तपाईँ कुन न्यायाधीश हो?
वल्लो घर पल्लो घर तल पसल सोध्नुहोस् न,
तपाईँ वकिल हो तपाईँ?
होइन होइन, ठिक छ। तपाईँ चाहिँ के नि,
किन तपाईँलाई एभिडेन्स चाहियो त?
यहाँ सुन्नु, सुन्नु न, यहाँ मेरो कुरा सुन्नु, अर्को कुरा सुन्नु, अर्को कुरा सुन्नु।
तपाईँ जुनेलो पड्के जस्तो किन पड्के? यहाँ हाम्रो कुरा हुँदैछ, तपाईँले लाउके किन पल्टिनु पर्ने?
यस्ता अरे बाबा तपाईँको
उहाँ हेर्नु न, हाम्रो कुरा हुँदैछ, बिचैमा प्वाक्क बोल्नुहुन्छ।
यहाँ सुन्नु कुरा होइन, तपाईँ यो यस्ता
तपाईँले चाहिँ एभिडेन्स खोज्ने तपाईँ चाहिँ को हो वास्तवमा? तपाईँ कुरा मिलाउन आउनुभएको कि कुरा बिगार्न
एभिडेन्स चाहिँदैन त, तथ्य नभइकन बोलिन्छ।
तपाईँ तल गएर सुन्नुहोस्, तल
आउनुभएको तपाईँ?
ल ठिक छ, ठिक छ,
ल होइन,
तल चिया पसल छ, यता पल्लो घर
तपाईँकै कुरा।
अब
छ, पल्लो घर
ल
यहाँ
सोध्नुहोस् गएर।
ल, उहाँको कुरा सुनौँ।
एउटा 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 तपाईँलाई जस्तो ड्याडी मलाई उसलाई मम्मी भन्छ भन्ने कुरा तपाईँले बुझ्नु भएन होइन।
ल ल, हजुर,
उहाँको चाहिँ नि त्यो के अरे ज्ञान विशेषज्ञ जुन विशेषज्ञले चाहिँ नि हेर्दाखेरि ल हेर्नुहोस् यहाँ उसैले लेखेको छ, यहाँ निस्किने समयमा करिब साँझको समयतिर थियो, उनलाई छुट्टै कोठामा लगेर घरको कुरा गर्दा उनले आँखाभरि आँसु पारिन्।
मैले थाहा नपाएको। हजुर,
घरमा हजुरबुवालाई जसलाई उनले ड्याडीको सम्बोधन गर्दो रहेछिन्।
हाम्रो के भने छोरा छोरीले ड्याडी मम्मी
ए ए,
ल हेर्नुहोस्
भने भएर मेरो नातिनीले हामीलाई ड्याडी मम्मी
यहाँ प्रमाण आयो है, यहाँ तथ्य
सुन्नु न,
भन्छ।
बढी बढी माया लाग्ने कुरा बताइन् होइन।
आयो, ठिक छ। हजुर,
उनलाई 2 दिन आमासम्म बस्दा पनि खानेकुरामा माया लगाउने के के कुरा जादु टुना लगाउने भन्ने जुन कुरा निस्क्यो, यो कुरा अहिले चाहिँ नि मैले धेरैवटा बोले यहाँ म त्यही त भन्नु,
जादु टुनाको कुरा चाहिँ कहाँबाट आयो यहाँ? ए हजुर हजुर,
उनीहरूले बनायो नि, उनीहरूले जे
म यो बन्यो।
ए हजुर,
तर यहाँ चाहिँ नि के भने अहिले चाहिँ नि भाइरल छ
पनि बनाउँछन् नि,
हिप्नोटाइज गरे भनेको कुरो
होइन, बाटाको छेउ घर छ, बाहिर निस्केला कसैले चाहिँ नि के गर्ला भने ए जसले पायो उसले दिएको चक्लेट सक्लेट खानेकुरा खान नहुन्न भनेर हामीले त्यो सिकाएको नराम्रो कुरा हो, तर त्यसलाई उसले अङ्कित गरिदियो होइन।
हुँदैन हुँदैन।
अरू जस्तो कि त्यसपछि लास्टमा उसले के भन्यो बच्चाले भने ल हेर्नुहोस्, किनभने हामी अङ्कल भनेर सिकाइदिएको थियो उनलाई चाहिँ नि भोलि घर जाने कि मामा घरमै बस्ने भनी सोद्धा होइन, मेरो होइन होइन सुनिल अङ्कलको मेरो
सुनिल अङ्कल भनेको
सुनिल अङ्कल भने को को हुनुहुन्छ?
जुन त्यो विशेषज्ञ बाल विशेषज्ञ
हामीले आफ्नै मान्छे भने चिनाइदिएको थियौँ नि त उसलाई।
ए भनेपछि अदालतले खटाएको मनोविद। हजुर,
मनोविदलाई चाहिँ नि उसले तपाईँको घर जानु भन्नु, किनभने हामीले अङ्कल भएर चिनाएको भएर उसा आए सहारा खोजेको ल।
किन उसले सहारा खोजी क्या, सहारा उसले किन मेरो आफ्नै मान्छे भन्नुभयो।
तर यति भन्दाखेरि पनि
होइन, अहिले पनि भने सुन्नु न भने
यो फुल पढ्नु न के छ?
त्यही त नि घर जाने बताउँदै मैले उनको कुरामा समर्थन गर्नै सकिनँ र कुराकानीको थाँती राख्दै भोलि उनीसँग एवं उनका घरमा रहनु भएका सबैलाई बिदा लिँदै त्यहाँबाट निस्के
ल कति रोकिरहेछ मेरो नातिनी, कति रोकिरहेछ त्यसमा,
यो मनोविदको बयान हो,
हजुर,
मनोविदको बयान हो भनी।
बुझ्नुभयो?
अब तपाईँहरूले चाहिँ ड्याडी कसलाई भन्यो भने कसलाई भनेर
उसले ड्याडी कसलाई भनेकी छ भनेपछि उहाँलाई भनेकी छ, उसले मम्मी कसलाई भनेकी छ।
होइन, यसबाट प्रश्न भयो।
सुन्नुहोस्, अहिले पनि आमा सुन्नुहोस् है, सुन्नु न, अहिले पनि
त्यही भएर होइन ल, यस्तो सुन्नु ल विनयजी, सुन्नु ल, तपाईँले बोल्दा हो यही हो क्या, पहिला बोल्दाखेरि पत्रकारहरूले पनि जसले बोल्छ दोहोरो कुरा बुझेर उसले बबीलाई कसलाई भन्छ, बाबा कसलाई भन्छ
मम्मा
त्यो बुझ्नु पर्छ नि त।
होइन।
कसलाई भन्छ?
होइन, सामान्यतया ड्याडी मम्मी भनेको आफ्नै बुवा आमालाई भनिन्छ, त्यसकारण हामीले त सम्झिने कुरा
हामीले त नाति नि नाति किन
अनि 11 वर्ष 11 महिनाको उमेरदेखि पाल्ने चाहिँ उहाँहरूलाई, उहाँ
त्यही हो नि त।
मैले
आमालाई किन
पाली हामीलाई भन्छन्,
पाएको भयो नि त, उसले जन्म दिए मैले कर्म दिएँ त, अनि
भन्थ्यो त्यसले? त्यो आमा
हामीले त नातिनी भन्यो त रुन्छे,
ड्याडी मम्मी त मै भएँ, ड्याडी र मम्मी त हामी त
चाहिँलाई त छोरीको माया भएन,
हामीले नातिनी भन्यो त रुन्छे।
भयौँ होइन त?
के
फेरि त्यसले
ल भन्नु न त।
तपाईँहरूको निष्कर्ष यही हो?
कहाँनिर पैसा लिन खोज्छ? यहाँ सुन्नु,
अहिले उनकी आमाले आफ्नी छोरीलाई मै आमा बनेर हुर्काउन सक्दिनन् भन्ने तपाईँहरूको निष्कर्ष
होइन,
त्यो अर्को ठाउँमा छ।
हो र?
हामीलाई त्यो छैन।
यहाँ सुन्नु बुवा, अहिले पनि त्यो भर्खरै आधा घन्टा अगाडिको कुरो, वल्ला घर र पल्ला घरका मान्छेले देखेका कुरा भनिदिउँ म तपाईँलाई भनिदिउँ।
हजुर भन्नुहोस्। एकदम भन्नुहोस्।
अहिले तँ तेरो मम्मी र ड्याडीको घरमा जाने हो भनेदेखि नाच, तँ तेरो मम्मी र ड्याडीले भेट्छस् भनेदेखि अथवा फोन गर्छस् भनेदेखि ल ए भात खा, हाँस, दङ्ग पर भनेर भन्न लगाएका छन्।
हो
वल्ला घर पल्लो घरका मान्छेले सुनेका छन्, ती मान्छेको बयान लिने हिँड्नुहोस् न म दिन्छु।
त्यही हो।
त्यसरी मान्छेले बन्धक राख्ने, बन्धक राख्ने त्यसरी।
हो कति तनावमा राखेको थियो त ल भन्नु न, कति तनावमा?
ठिक छ पत्रकार साथीहरू, एउटा कुरा के भने यो भिडियो खिचिसकेपछि यी कुरा लिएर फेरि म त्यो श्रीजया दाहालसँग भेटेर थप, हजुर दाहाल कार्की उहाँसँग कुराकानी गर्न सकिन्छ।
त्यो सिर्जना दाहाल, त्यसको नाम नलिनुहोस्। त्यो त त्यो सिर्जना कार्की भन्ने मान्छे त यसै गरी बिहा गर्दै डिभोर्स गर्दै पैसा लिँदै, बिहा गर्दै डिभोर्स गर्दै पैसा लिँदै।
तपाईँले भेट्दाखेरि नि यत्र यत्र मिडियाहरूसम्म तपाईँले बोल्नु भएछ नि, त्यहाँ एक पक्ष भयो भने राम्रो हुने छैन विनयजी, बुझ्नुभयो?
हजुर ए दुई पक्ष हुनकै लागि आमा यो कुरा आएको हो, सबै आएको छ।
तपाईँले एक पक्ष भएर बोल्ने त्यतिखेर म भन्छु नि,
विनयजी जस्तो
यो बहसलाई धेरै
बुझ्नुभयो?
होइन,
त्यतिखेर
नलमाऊ, अन्तिममा निचोडमा जाउँ क्या। अब
विनयजी यस्तो,
होइन,
यो धेरै
विनयजी जस्तो
अब ल
म त यो गाउँको
समाजसेवी छविको मान्छे हो, तपाईँलाई थाहा छ यो कुरा होइन?
यही गाउँको व्यक्ति हो म।
तपाईँ मेरो साथी पनि हुनुहुन्छ, उहाँ मेरो बुवा आमा तुल्य व्यक्तित्व हुनुहुन्छ, म
त्यसरी राखिन्छ बच्चालाई,
ल होइन, अब यो
सम्मानित व्यक्तिहरूलाई आदर गर्छु।
त्यसरी बच्चा राखिदिन्छ।
नीति लहर तान्ने
ल लास्ट
सुन्नु न,
आउँछ ल। अब
लास्ट अन्तिम
त्यसको दाई, सुन्नु भाइ, त्यसको दाई यहाँ ज्यान मात्रै मोटो भएर हुँदैन।
लास्टमा के त, अब निचोड के त भन्ने कुराहरू हुन्छ नि होइन।
र त्यो हाम्रो खुसीको जन्मदिने आमा भनौँ, त्यसको त नाम पनि लिनु मन लाग्दैन होइन। र त्यो आमा चाहिँले 11 महिनाको बच्चा छोडेर त्यसरी चाहिँ गएर विदेशमा बस्दाखेरि अहिले आएर के का लोभले किन उसले बिचमा आफ्नो चाहिँ यो मेरो बच्चा हो उहाँले भन्नु पनि अघि विदेशमा बसेर चाहिँ उसले वारिस यहाँ राखेर चाहिँ नि ल म चाहिँ नि त्यहाँ 36 लाख रुपियाँ पैसा मलाई म डिभोर्स दिन्छु भनेर भन्न सक्ने आमा, त्यो आमाको नाउँमा कलङ्क। र अर्को एउटा कुरा आमा होइन, अर्को एउटा कुरा अहिले आएर चाहिँ उसले भनौँ न, र तिनीहरूको परिवार, त्यसको दिदी चाहिँ अझ जेठी, त्यसको जेठी दिदी,
होइन, यत्रो बच्चा पाएर छोडिदिएर अहिले मेरो भन्दाखेरि
अब ठिकै छ,
त्यसको जेठी दिदीले उनीहरूको घरको परिवार के अरे दाइ चाहिँ छ नि एउटा आज होइन, त्यो हाम्रो खुसीको मामा भनाउँदो होइन, उही दुईजना बहिनीहरू छन्, बहिनीलाई यतातिर बिहा गरिदिने, डिभोर्स गर्न लगाइदिने, 45 लाख रुपियाँ लिइदिने, अर्कोतिर डिभोर्स गरेर 36 लाख रुपियाँ लियो भन्ने होइन।
अब यो आरोप प्रत्यारोप गरिरहँदा पनि के समाधान हुन्छ त होइन?
होइन, आरोप प्रत्यारोप यथार्थ कुरो त्यसको। ए बाबा, म महालक्ष्मी, सुन्नुहोस्, महालक्ष्मी नगरपालिकामा जन्मी हुर्की 40 नागी म, सुन्नुहोस् है, 40 नागी, त्यो मेरो घरभन्दा 5 मिनटको बाटोको त्यसको घर छ।
ल होइन, ठिक छ, अब मिलाउन जाउँ न, निचोड के त, अनि अब यसको निचोड के त?
त्यो के पनि नभएको अस्तिसम्म त्यहाँ भाडा बस्छ तिनीहरू। त्यो दाइजैनीको आम्दानी आय स्रोत के पनि छैन, के पनि छैन। यहाँ आएर यसै गरी अर्कोसँग बिहा गरिदिने, पैसा लिने, यस्तो खालको नियत अहिले पनि यो हाम्रो छोरीलाई, यो हाम्रो चाहिँ भनौँ न त्यो सानी फुच्चीलाई त्यो मानसिक दबाब, मानसिक अहिले पनि हाँसेर भिडियो खिच्ने, हाँसिनस् भनेदेखि त तेरो मामा घरमा म अथवा तेरो बाबा के अरे बाबालाई अथवा चाहिँ नि म मम्मी ड्याडी कहाँ पुऱ्याइदिन्न, हामी फोन गराउँदैनौँ। यस्तो तरिकाले हिजै देख्यो नि भिडियोमा।
होइन
ए हेर्नुहोस् न, एउटा पुलिस नै गराउँछ फेरि त्यहाँनिर। ए बाबा, राज्यले उसलाई सुरक्षा गर्नको पठाएको, उसलाई भिडियो खिच्न पठाएको होइन त्यहाँ, होइन?
तर आमाले त आफ्नो सन्तानमा माया गर्ने नि सर।
गर्न पाइन्छ, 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 गर्न
माया गर्ने तरिका त्यही हो। हेर्नुहोस् यहाँ, सुन्नुहोस्
होइन
पाइन्छ।
आमा,
ल अब
अब
माया सुन्नुहोस्,
अन्तिम
उहाँले निष्कर्ष दिनुहुन्छ।
यहाँ सुन्नुहोस्, सुन्नुहोस् सुन्नुहोस्, बुवाले म पनि एउटा भनौँ न श्रीमती पीडित पनि नबनाऊ, छोरी पीडित पनि नबनाऊ, हामीलाई समय परिस्थितिले पनि पर बनाएको एउटा त्यो अनुभव, एउटा विजयको अनुभव मैले पनि भोगेँ।
म दिन्छु निष्कर्ष। ल
के अरे व्यक्ति म पनि, सुन्नु न,
विजयजी तपाईँ यता आउनुहोस् न एकैछिन, एकै मिनट,
एकताले आउनु
त्यो एउटा चाहिँ अनुभव भोगे।
प्लिज कम here. भनौँ होइन,
अब हामी निचोड
होइन, एउटा चाहिँ
तपाईँ त
अनुभव सुन्नुहोस्
तपाईँले
समाजसेवी मान्छे पनि हो,
न,
सुन्नुहोस्, तपाईँले एउटा
अब यो
सुन्ने हो
चाहिँ अन्य बिहान्य चाहिँ तपाईँ छुट्याइदिनुपर्छ,
नलमाऊ
अब लमाउनु, अब ल
अन्य बिहान्य
यहाँ सुन्नु, होइन होइन सुन्नु न,
अब नलमाउ, समय हाम्रो छैन।
विजयजीलाई केही कुरा राख्न दिउँ न।
पक्नु न, म भन्छु होइन,
राख्नु, एउटा कुरा सिद्धियो
उहाँको कुरा सुनेर विजयजीले भन्नुहुन्छ अनि बुवाले निष्कर्ष।
तपाईँ जहिले न्यायाधीश जस्तो गर्नुहुन्छ यार, तपाईँ जहिले त्यस्तै गर्नुहुन्छ यार,
ल ठिक छ,
उहाँ
तपाईँको पारा यही हो, तपाईँ त्यत्तिकै
ठिक छ तपाईँ कुरा।
उहाँ देशको पक्षमा अन्यायको पक्षमा बोल्नुहुन्छ भन्ने कुरा धेरै
पुण्य, तपाईँ पुण्य गौतम भनेर त्यही भाइरल भएको कारण त्यति यही हो क्या तपाईँको।
ल आऊ रे यहाँ।
विनय सर सुन्नु,
जग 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 यो
ल ल,
तपाईँहरू चाहिँ नि, तपाईँले चाहिँ नि के अरे हाम्रो विजयजीको पक्षमा बोल्ने, पुण्यले चाहिँ शिरीषाजीको पक्षमा बोल्ने, यो
अन्तिममा यो
होइन, पक्षको कुरा भएन यहाँनिर।
मैले कसैको पक्ष विपक्षमा बोलेको छैन, सत्यको पक्षमा न्यायको पक्षमा बोलेको छु, अन्याय विरुद्ध होइन।
सत्य के त यहाँनिर पनि? सत्य के?
तपाईँ नतात्नु न सर, होइन तपाईँ
के सत्य देख्नुभयो तपाईँले? के सत्य? आमा यहाँ छन्, बाउ यहाँ छन्, जन्मदिने बाउ त्यहाँ छ। यो बाउलाई त्यो छोरीको माया लाग्दैन।
ए बाबा सत्य,
यो बाउले छोरी भेट्न जाँदाखेरि चाहिँ त्यसरी चाहिँ एउटा
निचोडमा जाउँ न, निचोडमा। ए विनय सर, तपाईँ
एउटा
जेना भेट्न गएको एउटा
ए बाबा
आवेशमा नआउनुहोस्,
मात्र
सत्यको पक्षमा, सत्यको
तपाईँ आवेशमा नआउनुहोस्,
लास्ट कुरा
पक्ष भनेको त दुवै पक्षको कुरा सुन्ने हो नि त।
ल लास्ट लास्ट सुन सुन सुन
समय
तपाईँ हाई टेम्परमा
कृपया शान्त शान्त
होइन नि त।
नआउनु न विनय सर।
सत्य देख्ने मान्छे हामी छौँ,
शान्त।
ल बाबा भाइ भाइ
देख्ने मान्छे हामी छौँ, सत्य भोग्ने मान्छे हामी छौँ।
एकछिन एकछिन
अनि पुण्यजी 12 जिल्लाबाट आएर यहाँ बोलेर हुन्छ? यो गाउँले बोलेको छैन, यहाँ
भाइ नगर्नु
ठिक छ, मैले पनि बुझेको कुरा बोलेको छु,
गाउँले देखाएको छ, हामीले देखाएको छौँ बाबा।
क्लोजिङतिर जाउँ है।
मैले पनि बुझेको कुरा बोलेको छु।
यहाँ हामी लडाइँ मैदान आएको होइन, यो लडाइँ कुस्ती खेल्ने मैदान होइन नि पुण्य।
ठिक छ विनय, होइन कोही तात्नु जरुरी
बन्द गर।
सुन न,
छैन उहाँले।
होइन, मेन उहाँ आमा हो, बुवा आमा होइन,
क्लोजिङ त्यो होइन नि त, जे पाए त्यही
हजुर
निष्कर्ष होइन।
तपाईँले हिजो बोलिदिनु भयो भने मात्र
एकछिन
हजुर, ल
आवेशमा आएको।
भाइ भाइ
ल,
क्लोजिङतिर जाउँ है।
र अर्को एउटा कुरो के भएको भनेदेखि, अर्को एउटा
ल हामी अब अन्त्यमा छौँ है, अब क्यामेरा
अब यहाँ
कुरा के पनि हो भनेदेखि,
बन्द गर्ने बेला छैन।
सुन्नुहोस्, यहाँ
एकछिन एकछिन एकछिन, अब लास्ट।
ल यहाँ सल्लाह गरिदिनु, चुप चुप भाइ।
भन विजय,
पुण्यजी आउनु भएको छ, आमाको सपोर्ट होइन।
हजुर।
मैले बारम्बार भनिरहेको छु त्यो बच्चाको आमा बुवा को को एउटा क्वेसन यो, त्यसको लागि आमा बुवा भनेको को?
म पनि होइन, ऊ पनि होइन, बुझ्नुभयो नि? जसले सानैदेखि उसलाई आमा बुवा जस्तो गरेर पाल्यो, जसरी हुर्कायो, उनले आमा बुवा भनेर सोच्ने नै उहाँहरूले हो के, म भन्दैछु त।
ड्याडी मम्मी
सेकेन्ड कुरा, अहिले ससुरा र बुहारीको पर्यो होइन, अब उसले दिने उसले लाने कानुनबाट होइन, मलाई कसले सोध्यो? म को हो? मैले कहाँ साइन हानेको छु मेरो बच्चा लैजा भनेर? म खै त?
आफ्नो अस्तित्वको प्रश्न राख्नु हो, अस्तित्वको प्रश्न।
जब मैले यही बच्चा भनेर अब यही कुरा मैले भन्दैछु त, अब यो महिला अधिकार, महिला अधिकार, महिला जो आउँछ खालि महिला अधिकार होइन।
पुरुषको अधिकार खै रे?
महिला देख्ने बित्तिकै के हुन्छ, के हुन्छ यो हाम्रो समाजमा? हाम्रो समाजमा विकृति किन भइरहेछ थाहा छ? यही कारणले हो के। महिला भन्ने बित्तिकै सक्यो, कुरा बुझ नबुझ टेटपुर्च लाएर पछाडि लाग, ए महिला अधिकार, मैले महिलाको लागि बोलेँ, मैले महिलालाई जिताएँ। ए बाबा, सधैँ पुरुष गलत हुँदैन नि त।
महिला म पनि त महिला नि, मलाई जिताएको खै?
एकछिन छोड न, भोलि त्यही पुरुष जुन बोल्ने पुरुषको घरमा पऱ्यो भने अनि त्यो बेला के भन्ला त?
अनि म पनि त महिला हो नि, मेरो पीडा कसले बुझ्यो?
आफ्नै घरमा पर्दा चाहिँ त्यो बेला पनि के महिला अधिकार भनेर लड्छ त? त्यसले लड्दैन होला नि त। पहिला सत्य तथ्य बुझ्नुहोस्, उ गर्नुहोस्। हामीले के भनेको छ, हामीले लडाइँ लड्ने होइन क्या, उसले यो भन्छ, हामीले यो भन्छ, त्यो भन्छ, हामी दुईतर्फी लडाइँ लडेको होइन भनिरहेको छु त। यत्रो मिडियाकर्मी हुनुहुन्छ, फोन गर्नुहोस् एकचोटि, बच्चा निकालेर कुरा गर्ने हो भनेर सोध्नुहोस् त, नाइ भन्छ। हामीले त मागेको त्यति हो। हाम्रो बच्चा के छ, हामीलाई एक त भेट्न दिएको छैन, आज नै भेटाउँछु भनेर फोन पनि आएको छैन है, हामीले भेट्न पाएको छैन। हाम्रो बच्चा खुसी छ कि छैन?
आज तपाईँहरूको भेट्ने कुरा थियो, भेट्ने कुरा थियो।
3 घन्टा अगाडि 1 घन्टामा भेट्न बोलाउँछु भनेको मान्छेको
हजुर हजुर
3 घन्टा भइसक्यो।
अहिलेसम्म फोन आएको छैन है।
हजुर।
हामीलाई चित्त नबुझ्ने कारण यति हो।
नभए यहीँबाट एक कल फोन गरौँ नि त,
त्यहाँ फर्काउने होला नि त,
एउटा कुरा ल, अब ल हाल्नुहोस्
यहीँबाट एक कल फोन पर्खनुहोस् है,
होला नि त।
एकछिन एकछिन, ल
एक कल फोन यहीँबाट गरौँ त,
पुण्यजीले हानिदिनुहोस्, फोन हानिदिनुहोस्।
ल गरौँ
होइन यहीँबाट फोन गरौँ, यो पनि एउटा सत्य
ल।
कृपया तपाईँले फोन प्रस्ताव यहाँ आउँदैछ।
तथ्यको कुरा हुन्छ। ल म यहीँबाट कुरा गरिदिन्छु।
तपाईँले फोन गर्नुहोस्।
हजुर
तपाईँको नम्बरबाट गर्नु
र तपाईँले
एकछिन एउटा कुरा गरेर मात्रै फोन गर्नु है।
हजुर,
ए ल भाइहरू चुप लाग्नु है, उसको गर्छु नम्बर गरिदिइहाल्छु नि हामीलाई।
ल
पहिला बुवाले गर्नुहुन्छ, त्यसपछि आवश्यक पर्यो भने।
होइन होइन,
पुण्यजीले सिधा फोन गर्नु पर्यो, सिधा।
एकैछिन एकैछिन एकैछिन
होइन, पहिला हामी गर्छौँ त, पहिला हाम्रो हेरौँ न।
सबै चुप ल।
Keep silence please. हजुर, नामै टेन्सनमा सेभ गर्नुभएको रहेछ,
टेन्सन दिने मान्छेको नामै टेन्सन जसरी सजिलो पर्छ त्यसरी सेभ गर्नु।
भइरहेछ। अहिले सृजया कार्कीलाई फोन गइरहेको छ। हजुर
लाउडमै छ।
माफ गर्नुहोला, तपाईँले डायल गर्नुभएको नम्बर उठेन।
उठ्यो उठ्यो।
हजुर
ल अब तपाईँको नम्बरबाट गर्नुहोस्, होइन गर्नुहोस्, हेरौँ न यहाँ।
कृपया केही।
होइन किनभने अब अरूको नम्बर उठाउला न यहाँ र त्यहाँ उनको अब चाहिँ विभिन्न बहाना हुन्छ होइन।
हजुर हजुर
जुन अघि नै मैले फोन गर्दाखेरिको चाहिँ होइन
होइन भन्नु खोजेँ हाम्रो नउठाउने, उसको उहाँको उठाउनु भए त अनि तुका तु थाहा हुन्छ नि त।
होइन होइन रेकर्ड अघि नैको रेकर्ड हेरौँ न, 12 बजेर
हजुर, अघिको रेकर्ड पनि।
अघिको रेकर्ड सुन्नुहोस्।
के भयो र?
हेलो,
हेलो, हजुर,
छोरी भेट्न आऊ,
छोरी भेट्न हुन्छ, कतिखेर आउनुहुन्छ?
आइहालौँ कि भनेर नि।
ए अहिले होइन ड्याडी, अहिले म खाना खाएको छुइनँ, छोरीलाई लिएर नुहाइ धुवाइ गर्दैछु। यस्तै 1-2 घन्टापछि बेलुकातिर आउनु न है, म हजुरलाई कल गर्छु नि
ल
है। अनि सुनिन्छ नि ड्याडी, आउँदाखेरि चाहिँ केही चाहिँ अस्तिको जस्तो केही नहोस् है, सफाइ मात्रै।
होइन, केही हुँदैन है। हामी तिम्रो घरभित्र नै आउँदैनौँ, किनभने घरभित्र म छिर्दिनँ, त्यो बेकारमा यो लफडा म गर्दिनँ।
अँ
यसो बाहिरतिर निकालिदेऊ, म एकछिन हेर्छु, खेल्छु, एकछिन बोल्छु, आउँछु म।
ए हुन्छ हुन्छ, को को आउने?
मम्मी र म आउँछौँ।
होइन ड्याडी, प्लिज मम्मीलाई नल्याइदिनु।
होइन, ऊ झन् ऊ हेर अलिकति बुद्ध्याउन हेर, रोएर मर्न आँटिसक्यो, एक सौ हेर्न पाए हुन्थ्यो भन्छ, रोएर मर्न आँटिसक्यो। एकछिन ऊ एकछिन हेर्छ के होइन न, म के ए बाबा म केही गर्न दिन्न, ऊ एकछिन हेर्छ बोल्छ नानीसम्म।
मम्मीको बानी डेन्जर छ, अनि अर्को कुरा ल ठिक छ, होइन सुन्नु, तपाईँलाई मैले विश्वास कसरी गर्ने अब? अस्तिको पालि त्यस्तै भन्नुभयो, तपाईँको माया लागिरहेको
अस्तिको ताली तिमीले हेर, होइन अस्तिको ताली मैले कहिले ल्याएको होइन, मैले मभन्दा पछि पछि आएको, तिमीले ढिला गरेर तिमीले बेलामा ननिकालिदिएर अब त्यो पत्रकार र ऊ पछि आएको हो, मलाई त्यो बेकार त्यो कुरा नगर, डिस्कस नगर।
मलाई बुझ्न ल्याउनु भयो मान्छे, मैले कसरी विश्वास
मैले आज कस्तो होइन सुन आज कस्तो व्यवहार गर्छु, मैले कसरी हेरेर कसरी आउँछु अनि त्यसपछि कुरा गर ल।
होइन। ल ल दुईजना मात्रै कोही पनि नआउनु।
ल ल ल ल ल
आमालाई नआऊ भन्ने, मलाई हेर्न नआऊ भन्ने।
नआऊ भन्ने त्यसले कुन औकातकी केटी त्यो?
ल ल सुन्नु के, ल तपाईँले भन्नुहुन्छ के?
अब गम्भीर घर झगडा त होइन, एक खालको समझदारी त तपाईँहरूको बिचमा कतै न कतै छ। मैले बुझेको के म फोन गरेर या सोध्न सक्छु? ठिक छ?
किन फोन उठाइदिनु सोध्नुहोस्, होइन किन फोन
होइन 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 होइन
होइन?
नउठाउनु सोध्नुहोस्, सोध्नुहोस्।
बाउको फोन किन नउठा भन्नु न।
हजुर
होइन, कृष्ण सरले फोन गरेर मध्यस्थकर्ताको त भूमिका निभाउनुपर्छ, किनभने यहाँ अघि कुरा गर्दाखेरि
हजुर हजुर,
बोल्न आइसकेपछि त होइन,
पक्षहरू हुन्छ नि त।
तपाईँले बोलेर यहाँ छु, कागज हेरिरहेको छु, भेट्न पाउने रहेछ सबै भनेर ल भन्नु।
ल ल एकछिन पत्रकार साथीहरू अटेन्सनमा रहनु होला। हजुर
ओके, एक्सन।
लाउड स्पिकर गर्नुहोस्।
हजुर, फोनको घन्टी गइरहेको छ जयाजीलाई, अब उठाउनुहुन्छ होला।
हेलो
फेरि बिजी हिँड्ला,
हजुर, कसलाई खोज्नु? हजुर भन्नु न, कसलाई खोज्नु भएको? हेलो
उहाँ यहाँ आउनु भने थाहा छ उहाँले पनि।
हेलो,
कतैबाट तपाईँहरूले म यहाँ छु भन्ने कुरोको जानकारी गराउनु भएको थियो कि अथवा त्यस्तो केही थियो कि?
थाहा पाइसक्यो होला
त्यो यहाँबाट होइन कि
थाहा भइसक्यो।
हजुर
ल भयो, अब
हजुरलाई आज यहाँ आउनु भने
हजुर हजुर,
यो
जानकारी हो।
अब निष्कर्षमा जाउँ।
मिडियाकर्मीहरू लामो छ, ल डिस्कस
हजुर
ल बन्द गरिदिनुहोस् सर।
यो अन्तिम खण्डमा चाहिँ होइन, अब उहाँलाई व्यस्त अथवा केही भएको सम्झ्यौँ फोन नउठ्नुको कारण।
हजुर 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 हजुर,
तपाईँले यताको कुरा पनि सुन्नुभयो, उहाँहरूको कुरा पनि सुन्नु भएको छ।
हजुर
उहाँहरूको चाहना मात्रै के रहेछ भने हामी समय समयमा भेट्न पाऊँ, नानीलाई देख्न पाऊँ, बेला बखत कहीँ नानी चाहन्छ भने यहाँ पनि लिएर आउँ भन्ने उहाँहरूको चाहना छ।
हजुर
त्यो मनोभाव पनि तपाईँले
त्यो होइन होइन न, त्यो त
त्यो होइन
बुझ्नुभयो।
पछिको कुरा। पहिलो चाहना त छोरी खुसी छ कि छैन,
हजुर, हो।
खुसी देख्नु पर्यो भन्ने चाहिँ उहाँहरूको चाहना। अब तपाईँले कुन रूपमा मध्यस्थकर्ता भएर कुन भूमिका खेल्नुहुन्छ?
ऊ खुसी हुनु पर्यो।
यो छोटकरीमा
तपाईँ एकदम
अहिले यस्तो हो,
गर्दैन नि, बिदा हुन्छ त्यसपछि बिदा हुन्छ
सर्टकट भन्नुहोस् है, एकदम।
खुसी नानी एउटा फुल जस्तै सुन्दर नानी, उनको quest of happiness, quest of pleasure भनौँ न, खुसीको खोजी हो यहाँ।
है फेरि सर।
खुसी कुनै पनि प्रकारले खुसी हुनुपर्छ, उनको उत्तरोत्तर प्रगति हुनुपर्छ, उनको समृद्धि हुनुपर्छ, दुबो जस्तै मौलाउनुपर्छ भन्ने मैले चाहिँ दुवै परिवारको शुभेच्छा देखेँ। र मैले बाहिरबाट जे सोचेको थिएँ तपाईँहरूको मल्ल युद्धै होला, घमासानै होला, केही त्यस्तो टग अफ वार मात्रै होइन, मैदानमा उत्रिने कुनै त्यस्तो खालको घमासान होला भनेर मिडियामा आएको त्यस्तो खालको होइन रहेछ। मैले के देखेँ भने कहीँ न कहीँ यहाँ समझदारी र सम्झौताको बिन्दु छ है। त्यो बिन्दु चाहिँ मैले के देखेँ भने म अदालतको निर्णय शिरधार्य गर्नुपर्छ भन्छु। त्यहाँ लेखिएको रहेछ बेला बेलामा भेट्न दिनु, कल गर्न दिनु, छोरीमाथि दुवैको अधिकार छ, अहिलेलाई आमासँग बस्ने, तर पिताको पनि अधिकार छ है, र पिताको घर परिवारलाई पनि सम्मान दिनु, त्यहाँ पनि उनी खुसी रहेछन् भन्ने हुने बित्तिकै सृजा कार्कीजी तपाईँले पनि त्यो अदालतको निर्णयलाई सम्मान गर्नुहोस्, उहाँहरूलाई भेट्ने। छोरीको उज्जवल भविष्य कसरी हुन्छ? एउटा ममतामयी आमाले छोरीलाई हुर्काउने, पढाउने, बढाउने सबै काम गर्नुपर्छ, गर्छिन्। र मुटुको टुक्रा जस्तो सम्झिनु भएको छ उहाँहरूले, हुर्काई बढाई त्यो बेलामा 52 ठक्कर 53 घुस्सा खाएर कति काम गर्नुभयो। म आधुनिक नारद मुनि भएर एकअर्काको बिचमा लहरो तान्दा पहरो गर्जाउने खालको मान्छे होइन।
सर यो कुरा सबैले बुझेको कुरा हो, तपाईँले भन्ने त यो सबैले बुझेको कुरा।
हजुर
हाम्रो अहिलेको मेन कन्सर्न के थाहा छ?
हजुर हजुर
मेन कन्सर्न भनेको तपाईँको यो अदालतको आदेश भयो होइन, आमा विदेश नजाने भयो भने छोरी यहीँ बस्ने भने त्यो त हामी पनि ह्याप्पी छौँ होइन।
हजुर हो हजुर
छोरी खुसी हुन्छ ऊ गर्छ भने हामी पनि ह्याप्पी छौँ, तर नेपालमा त बस्नु पऱ्यो नि, हाम्रो अधिकार छैन बच्चा भेट्ने।
हजुर
त्यो बच्चालाई टपक्क टिपेर चिल्ले एउटा चल्ला लगाए जस्तो लान पाइन्छ अहिले आएर?
हजुर,
त्यति त बोल्दिनुहोस् नि त नि, त्यो पाइएन होइन।
होइन त्यो समझदारीमा टुङ्ग्याउनुहोस्, तपाईँहरूले समझदारीमा टुङ्ग्याउनुहोस्।
समझदारी कुरा भएन, समझदारी कुरा तपाईँलाई मैले अघि भनिसकेँ, ऊ जाओस् नजाओस् हाम्रो मतलब भएन।
हजुर,
मेरो बच्चा यहाँ नेपालबाट उड्नु पाएन, त्यति हो।
हो त्यो बोलिदिनु।
ल यो सन्देश गयो, यो म्यासेज
हामीलाई कहाँ बस्छ के बस्छ मलाई हाम्रो लडाइँ होइन, मैले जित्नुपर्छ भन्ने छैन, यसले जित्नुपर्छ भन्ने छैन, बच्चा खुसी हुनु
र
गयो, अब सबैतिर गयो, उहाँको कानमा र आँखामा पनि पुग्छ यो म्यासेज।
पर्यो।
होइन, त्यो तपाईँले बोल्नु न, तपाईँले बोल्नु न।
तपाईँ बोल्नुहोस् त, अनि बोल्न आएको होइन तपाईँ।
होइन, म त
तपाईँले जस्तो अदालतको आदेश भन्नुपर्छ भनेर जुन कुरा तपाईँले बोल्नु भएको छ,
यो मान्नुपर्छ भने छैन,
मेरा
यो पनि त अदालतकै आदेश हो नि त,
यो मान्नुपर्छ भने
हजुर
यो चाहिँ मान्नुपर्छ कि होइन?
छैन। त्यही भएर हामी सुप्रिम जाने हो,
होइन,
यसमा तपाईँले बोल्नु पर्यो।
हामी सुप्रिम जान्छौँ।
अदालतको आदेश त अक्षरशः मान्नुपर्छ। दुधको दुध पानीको पानी छुट्टिएको छ।
ए उसो भए तपाईँको जिल्लाको नमानिकन उच्च किन जाने, उच्चको नमानिकन सुप्रिम किन जाने?
हजुर
त्यसमा जिल्ला अदालत पुनरावेदन उच्च किन बन्यो त?
ए बाबा त्यो मानेर हामीले बच्चा पठाएको छौँ त होइन, तर त्यो शिर उपर गरेर मान्नुपर्छ भने छैन नि त।
सर्वोच्च किन बन्यो होइन?
हामी बच्चा त पठायौँ, आदेश मान्यौँ, तर त्यसको चित्त बुझेन भनेर सुप्रिम त जान्छौँ नि।
हजुर हजुर, होइन, त्यो तपाईँहरूको अधिकार छ, लिगल राइट हो तपाईँको, नेचुरल लको कुरा लिगल राइटको कुरा हो।
त्यही त भन्दैछु त नि, तपाईँले त भन्न सक्नु पऱ्यो नि त। अब यो एउटा होइन, यहाँ के भएको छ हामीलाई चित्त किन बुझेको छैन भने तपाईँले त्यति बुझ्न सक्नुहुन्छ कि हुन्न?
हजुर हजुर,
ल भन्नुहोस्, यहाँ एउटा खेल भइरहेको छ कि अदालतबाट, आमा विदेश नजाने आमाको जिम्मामा ल साइन हान भनेर यो कागजले काम गर्छ, कसैले रोक्छ यसलाई?
मैले सबैको दुःख दर्द महसुस गरेँ, अनुभूति गरेँ।
कसैले रोक्दैन रहेछ कि? त्यही भएर त हामीलाई चित्त बुझेन त।
हजुर
ल तपाईँले
हाम्रो बच्चा ल यत्रो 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 मिडियाबाजी भयो, हाम्रो बच्चा तपाईँहरूले रोकेर देखाइदिनु ल, ल भोलि विदेश जाँदैन भन्नुहोस्, हामी जहाँ छ खुसी छ भने हामी चुप्पो लाएर बस्छौँ, किनभने हामीले यत्रो गऱ्यौँ, हामीले
हजुर,
हामी सुप्रिम
यसमा मेरो पहल रहन्छ, यसमा मेरो सम्पूर्ण पहल रहन्छ कि खुसी नानीको लागि यो परिवारले पनि माया गर्न पाउनुपर्छ।
भेट्न पाउनु पऱ्यो के? कस्तो पहल तपाईँको अहिले देख्नु भएन, दिउँसोदेखि अहिले भेटाउँछु भेटाउँछु भनेको मान्छे फोन उठाउँदैन।
हजुर, अब मेरो पनि उठेन, मेरो पनि उठेन, होइन।
के अरू काम हुँदैन? होइन होइन भन्नु, अरू काम हुँदैन हाम्रो। हामी 24 घन्टा चाहिँ यहाँ चाहिँ बसेर बस्ने,
तपाईँको नम्बर सेभ छ?
हजुर, अब म त्यो भन्न सक्दिनँ, म भन्न सक्दिनँ
सेभ छ? पुण्य गौतम भनेर सेभ छ?
त्यही सेफ छ, त्यही भएर।
त्यो, म
सेभ छ कि छैन भने?
अब लास्ट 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 म कुरा गर्छु।
होइन, सेभ हुन सक्छ, मलाई थाहा भएन। हजुर हजुर
जस्तो तपाईँलाई इच्छा लाग्यो, तपाईँको मनको चाहनाले उहाँ पुग्नुभयो, तपाईँलाई इच्छा लाग्यो यहाँ आउनुभयो, त्यो केले गर्नुभयो?
हजुर,
तपाईँको मनको चाहना इच्छा पुरा गर्न आउनुभयो।
हजुर हजुर,
त्यो बच्चाको इच्छा चाहना पुरा गर्न पाउँछ कि पाउँदैन त्यसले?
एकदम। बच्चाको इच्छा चाहनामाथि कसैले पनि बरफ पानी खनाउनु पाउँदैन। बच्चाको अधिकार स्थापित हुनुपर्छ, बच्चाको न्याय र खुसी हुनैपर्छ।
हो, यही त, यही कुरा त तपाईँले कहिले बोल्नुभयो भने
यही हो
हजुर
के?
हामीले भन्नु खोजेको त्यही, उसले पढ्न पाउने
मेरो एकछिन, तपाईँले फर्स्ट इन्टरभ्यू अस्ति दिनुभयो, तपाईँको इन्टरभ्यू त्यो पनि हेरेको छु मैले, हिजो उसँगको इन्टरभ्यू पनि हेरेको छु, तर बच्चाको बारेमा तपाईँले कहाँ बोल्नु भएको छ ल मलाई भन्नुहोस्, म चुप्प लाएर बस्छु।
हजुर, होइन, हिजोको फुल टेक्स्ट हेरिदिनु न ल, 48 मिनटको छ, अब हेर्नु होला।
सबै हेरेको छु होइन। अब त्यो फुल टेक्स्ट तपाईँको के छ मलाई थाहा भएन होइन।
हजुर, होइन, त्यो हेर्नु होला, त्यो हेरिसकेपछि हामी कुराकानी गरौँ।
सुन्नु न एकछिन, तपाईँको फुल टेक्स्ट के छ मलाई थाहा भएन, जुन मिडियाबाट प्रसारण भएको छ त्यो मैले हेरेको छु, तर त्यो हिसाबमा तपाईँले बच्चाको बारेमा कहाँ बोल्नु भएको छ ल भन्नुहोस्।
हजुर, होइन, त्यो 48 मिनटको भिडियोभित्र
यस्तो।
तपाईँले त अझै
सबै कुरा छ।
अब
च्यालेन्ज गर्नुभएको छ, आमालाई धम्की आएर, कसले दियो धम्की?
हजुर, होइन, मैले कसैलाई धम्क्याउने कुरा आउँदैन।
धम्की दिने मान्छेलाई म ठिक पार्छु भन्नुभएको छ, ए कसले दियो धम्की भने के?
होइन होइन, ए बाबा, उहाँले के भन्नुभयो भने मेरो ज्यान असुरक्षित भयो, म माथि धम्की भयो
त्यो त भनिहाल्छ त यार,
त्यो बच्चा देखाउला
भनेर
तपाईँको
गाराले
ल
तपाईँ चुप लाग्नु है, त्यो त भनिहाल्छ त, तपाईँको ज्यान असुरक्षित भयो, यो भयो, कसरी हुन्छ नराम्रो
भनिसकेपछि कसैको पनि ज्यान असुरक्षित हुनु हुँदैन भन्ने आशयमा भनेको हो।
तपाईँ प्रमाणसहित बोल्ने
देखौँ भनेर लागिरहेको छ होइन
हजुर, होइन,
मान्छे, एभ्री
सबै कुरा।
यस्तो क्या, ए बाबा,
एभ्री घटनामा तपाईँ प्रमाणसहित बोल्ने मान्छे, यसको प्रमाण ल्याउनुहोस् त।
ल मेरो ज्यानको सुरक्षा पाऊँ न त।
ए ए ए भाइ, तपाईँको ज्यान असुरक्षित भयो भने मैले तपाईँलाई रक्षा गर्ने दायित्व हुन्छ।
ल ल तपाईँ दिन सक्नुहुन्छ? ल भन्नुहोस्, ल भन्नुहोस् मिनाजी, त मेरो नि त ज्यानको सुरक्षा पाऊँ न त, उसले
हजुर
ल उच्च अदालतको तपाईँ सिसिटिभी
तपाईँले दिनुहुन्छ?
हजुर हजुर,
फुटेज के हेर्नुहोस् होइन, हाम्रो मान्छे को को हुन्, हाम्रो रिलेटिभ्स बाहेक एकछिन सुन्नुहोस् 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 सर सुन्नुहोस्, उच्च अदालतको फुटेज हेर्नुहोस्, हाम्रो रिलेटिभ्स बाहेक तपाईँले कोही भेट्नुभएछ भने आएर एउटा क्वेसन मार्क गर्नुहोस् होइन, हामी चुप लाग्छौँ।
तपाईँको पनि ज्यान सुरक्षा हुनुपर्छ, तपाईँको पक्षमा हामी उभिन्छौँ। हजुर,
उसले चाहिँ को ल्याएको छ त उसो भए?
ल ठिक छ, म यो घटनाको विषयमा म थप स्टडी गरेर बोल्नेछु।
कहाँको डन ल्याएको थियो, को गुन्डा उठाएर ल्याएको थियो? यो होइन, यो ज्यानको सुरक्षा त हामीले माग्नु पर्ने हो, तर
हजुर हजुर,
हामीले माग्नु पर्ने थियो कि।
हामीलाई त डर छैन, डर छैन, ल आऊ आऊ, बच्चाको लागि लड्छु भनिरहेको छु त,
ठिक छ। हजुर,
ल तपाईँले अर्को केही होइन विनयजी, यो दुधको दुध पानीको
लड्छु।
विनय होइन, म चाहिँ
पानी छुट्याएर यो चाहिँ इन्साफ गरिदिनु।
पुल्ले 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 पुल्ले
ल ल ल पुण्यजी, ल यो तपाईँ दुधको दुध पानीको पानी गरेर यसमा चाहिँ तपाईँले गरिदिनु।
हजुर, यो नच्यातौँ अलि,
ल
नज्यातो या फेरि अर्को साइड, अर्को साइड,
किनभने यो फेरि महत्त्वपूर्ण दस्तावेज हो।
फोटोकपी गर्नुपर्छ,
हजुर, ल ठिक छ साथी हो, आइदिनु हो,
अर्को कागज। यस्तो अब
एउटा कुरा लास्टमा म भन्छु है,
उहाँले निष्कर्ष निकाल्नुहुन्छ।
लास्ट लास्ट निष्कर्ष है, लास्ट है,
प्लिज है, यो चाहिँ राखिदिनु है, होइन एकछिन एकछिन सर एकछिन, एउटा यो कुरा चाहिँ राखिदिनु है।
समुद्र मन्थन गरेर अब अमृत निस्किँदैछ। ल,
तपाईँले सबैले के भनिरहेको छ भने हामी चाहिँ आवेशमा आएर कुरा गरिरहेको छौँ कि ए बाबा हाम्रो घरबाट बच्चा गएको छ, एउटा बच्चा हाम्रो घरबाट खोसिएको छ, हामी के कुल भएर नाटक पारेर पुरा इनोसेन्ट पारेर उसले जस्तो कुल भएर त्यो एउटा बनाइ बनाइ बोल्न सक्छौँ?
उसले पाला छैन, कुल भइहाल्छ।
हामीले हाम्रो जुन भित्र मनमा आवेश छ त्यो देखाउने हो। गुन्डा भन जेसुकै भन होइन, तिमीहरू आऊ अगाडि, मैले भनिरहेको छु, मलाई मतलब छैन, मेरो बच्चाको लागि म लड्छु, म यस्तै हो। मेरो घरबाट बच्चा गएको छ नि त म कुल भएर कुरा गर्न सक्छु?
त्यो मान्छेले यस्तो सोचेका होलान्, घिउ कहाँ पर थालैमा
आवेशमा आयो अरे यो रे त्यो रे, ल हो आवेशमा आयो किनभने मेरो बच्चा गएको छ नि त यार।
ल सुन, यहाँ
भन्ठानेका होलान्।
अब लास्ट है,
ल,
सबै एउटा लास्ट।
ल सुन्नु लास्ट।
हजुर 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 हजुर
अब यो धेरै समय भयो, हाम्रो समय छैन है, फोन आउने बित्तिकै हिँड्नु पऱ्यो। त्यस कारणले लास्टमा मैले भन्न खोजेको पुल्लेजी जुन उहाँले नै हिजो बोल्नुभएको थियो, उहाँले उ गर्नुभएको थियो, हाम्रो भनाइ के त्यो मात्र बुझिदिनुहोस्।
हजुर हजुर हजुर, त्यो मर्म पीडा।
हामी सबैको भनाइ के, उनी हाँसी खुसी त्यहाँ बस्छ र हामीलाई ठिक छ, हामी पनि खुसी छौँ, खुसी छौँ हामी।
हजुर हजुर,
तर बच्चा हाँसी खुसी छ भनेर कोठाभित्र बन्देज नराख,
ठिक,
स्कुल पनि दिनु।
स्कुल पठाऊ। कुनै बेलामा मैले अस्ति जुन तपाईँले
चुकुल खोल्दै भनेको छ, भिडियोमै बोलेको छ चुकुल
हजुर
मैले चाहिँ जुन अस्ति गेटमा भेट्दाखेरि मैले बोलेको छु, छोरीलाई कहिलेकाहीँ ड्याडीको याद आयो भने तपाईँले ड्याडी कसलाई भन्नुहोस् भनेको त्यतिखेर नि भिडियो हेरेर पनि थाहा हुन्थ्यो।
खोल्दै भनेर,
हजुर
ड्याडीको याद आयो भने, मम्मीको याद आयो भने, पापाको याद आयो भने मम्मासम्म मोबाइलमा आग, उसलाई हाम्रो घरको सबैको नम्बर कन्ठै छ,
कन्ठै छ, गएर सोध्नुहोस्।
हजुर
मोबाइलमा आग, फोन गर, फोन दिइसेन भने मलाई भन, होइन?
हजुर
मैले त्यसरी फकाएर आएको छु भने हामी भाँड्न गएको होइन।
हजुर
अनि यो पनि देखाइदिनु न, बच्चाको अनुहार यस्तो हुन्छ, हाम्रो बच्चाको देखाइदिनु न, यो हाम्रो बच्चाको अनुहार यो हुने कहिले हो?
हामीलाई चाहिँ त्यहाँ गएर अझ
हाम्रो फेसबुक गएर हेर्नुहोस् ल, उसले त ह्याप्पी भएको भनेर देखाएको होला, यो बच्चाको अनुहार यस्तो कहिले हुन्छ, कहिले यो अनुहारको बच्चा हो यो
मेरो बच्चा कति अनुहार हेर्नु, त्यो अनुहार हेर्नु, यो अनुहार हेर्नु, ल्याउनु यो अनुहार हेर्नु, त्यो अनुहार हेर्नु,
भनेपछि यसलाई हामी त बच्चाकै लागि लडेर हो त यार।
कति उज्यालो चाहिँ नि मेरो ऊ
यसलाई यो टर्चर भएर त यस्तो अनुहार भयो होला त, यो अनुहार कहिले हुने बच्चा हो यो?
यस्तो हाँसी खुसी बस्ने बच्चा।
हामीलाई खुसी भइरहेको त के आपत्ति थियो यार, यत्रो लडाइँ गर्नुलाई किन गर्ने, चुप लाएर बसिहाल्थ्यो नि,
हामीलाई अरू सबैभन्दा ठुलो कुरो पुण्यजी एउटा कुरो सुन्नुहोस्, म हजुरबाउ
हजुर हजुर
के फाइदा छ
ऊ हजुरआमा, तर बाउ आमा भन्छ होइन।
ल हेर्नु यहाँ बच्चा कति खुसी छ यहाँ, यो घरमा कति खुसी छ बच्चा।
अब लास्ट मैले भन्न खोजेको के भने के अरे हामी हजुरबाउ हजुरआमा हौँ, हामीलाई चाहिँ के फाइदा छ?
ल्याएर
ल्याएर फाइदा छ मलाई?
हजुर
यति कुरा बुझिदिनुहोस्।
हजुर
बच्चा ल्याएर हामीलाई फाइदा हुने हो?
प्रफिट छ मलाई, उसको तलब आउँछ, उसको भत्ता आउँछ, मलाई फाइदा छ।
हजुर। त्यो त ठुलो माया ममताले हो आफ्नो बच्चालाई।
अहिले लाखौँ लाख खर्च गरेर हरेक ठाउँमा किन उसले जान्न भनेको उसको आँसु हेर्न नसकेर उसको माया हेरले मात्रै मैले खर्च गरेको छु, नत्र उसकी आमा भठा गई मलाई के को टाउको दुखाइ, म किन खर्च गर्नु?
हजुर हजुर हजुर
जस्तो एउटा कुरा उसलाई अब अहिले सायद भन्छ नभन्दैन होला, मैले त्यो रेकर्ड यस्तो हुन्छ भनेर रेकर्ड गरेर राखिनँ मैले घरमा यस्तो किसिमले यसरी यो कहाँ हो फेरि यो फोटोमा हेर्नु पर्ला, यसरी बस्ने बच्चा मेरो हो भनी के मलाई हामीलाई के रहरले हो, हामी के हामीले चाहिँ उसले चाहिँ गरेको हो? ल हेर्नुहोस्, ए त्यहाँ नाचे, त्यहाँको नचाइ यहाँको नचाइ हेर्नुहोस्, प्रफुल्ल भएर नाच्नु र
हजुर।
अर्काले धिताएर पर्लाएर नचाउनु,
जबरजस्ती नचाउनुमा।
होइन होइन, त्यहाँ त भनेकै छ नि त।
पर्लाएर चुप्पा खान लाउने, पर्लाएर नचाउने, त्यो सबै उहाँहरूले
ल
अब यसो गरौँ न,
हेरेर बोलिदिनु।
मम्मी ड्याडीसँग भेट्न जाने हो भनेदेखि नाच हाँस भनेर भन्ने थियो त्यहाँ।
खुसीको परिवार,
हाँस भन्ने, नाच भन्ने
अहिले त्यही हजुरबाले भनिसके।
खुसीको खुसी, खुसीको सन्तुष्टि, खुसीको उज्जवल भविष्य र खुसीको सब थोक नि यो परिवार दुई परिवारको सर्वस्व हुनु पर्यो र दुई परिवारको बिचको यो जुन खालको समन्वय हुनसक्छ, अन्डरस्ट्यान्डिङ हुनसक्छ, यसले उनलाई थप खुसी दिनेछ, उनको भविष्य थप उज्जवल हुनेछ। टपर छिन् अहिले, भोलि नेपालमै अब एसएलसीको सिस्टम छैन, बोर्ड फर्स्टै हुन्थिन् कि पढ्दै जाँदा, त्यो टाइपको स्टुडेन्ट, एक्स्ट्रा अर्डिनरी जिनियस।
अब उसको परिवारलाई के भन्न चाहनुहुन्छ पुण्यजी?
तपाईँ होस्ट हो, होस्टले गेस्टको कहिले पनि डिमोरलाइजेसन गर्नु हुँदैन।
यहाँबाट पुण्यजी, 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 अब उसको परिवारलाई जन्म दिने आमा भनेर आमा भनौतीलाई त्यो पैसाको लागि बच्चालाई लिएर जानेलाई तपाईँ ती
हजुर हजुर हजुर।
अब तपाईँ के भन्न चाहनुहुन्छ ल भन्नुहोस्।
आमालाई भेट्न आउनु भएको छ, तपाईँ के सन्देश
एउटा जवाफ दिनु।
होइन, म यही सन्देश दिन चाहन्छु कि अदालतले जुन स्पिडबाट फैसला गरेको छ, नानीलाई भेट्न दिनु, बेला बेलामा भेट्नु, दुवैको त्यहाँ राइट छ भन्ने जुन लेगल राइटको कुरा त्यहाँ इस्टाब्लिस गरेको छ नेचुरल लमा, नेपालको कन्स्टिट्युसनले त्यो इन्स्योर गरेको छ, त्यसलाई कार्यान्वयन गर्नु।
खै त अहिले फोन गर्दाखेरि फोन उठाएनन्, अनि भेट्न आउँछु भनेदेखि
होइन फोन,
ल ठिक छ, होइन पल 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 पल
आमालाई नल्याउनु
हजुर,
पल पल होइन ठिक छ।
भनेर भन्छ।
ल
म एक्स्ट्रा कन्स्टिट्युसनल कुरा
होइन सर, यो
त्यो
गर्दिनँ।
अदालतको निर्णय त हामीलाई पनि थाहा छ, फैसला हामीलाई
अदालतको आदेश त्यो भयो होइन,
हजुर हजुर हजुर
पनि थाहा छ होइन, र हामी मान्थ्यौँ।
अदालतको आदेश त्यो
हजुर हजुर,
तपाईँ आउनु पर्ने जरुरी किन त उसो बेला? ल तपाईँले चाहिँ के देख्नुभयो त्यति भनिदिनुहोस् न।
हो तपाईँ अब
होइन,
तपाईँ आफ्नो भ्यू राख्नु न, अदालतको भ्यू त हामीलाई पनि थाहा छ, यो हामी लडेर भए पनि गर्छौँ, जे
हजुर
खुसी खेल्ने कोठामा हुनुहुन्छ तपाईँ अहिले,
गर्दै गर्छौँ होइन, तपाईँ आफ्नो भ्यू राख्नुहोस्।
हजुर, मैले आफ्नो भ्यू राखिसकेँ।
खुसी नाच्ने कोठामा हुनुहुन्न, खुसीको मम्मी र ड्याडीसँग हुनुहुन्छ।
जुङ्गा चलो कुरा बुझ्यौ, इसारा बुझ्न बहुत सिपालु हुनुहुन्छ तपाईँहरू। मैले भनेको कुरा के भने यो दुई परिवार बिचको टसल अन्त्य होस्, मेरो शुभेच्छा नम्बर 1।
परिवारको टसल होइन यो, भनिरहेको छु अघिदेखि नै,
होइन, ठिक छ, मलाई
कसरी हुन
होइन हुँदै होइन, हुँदै होइन, परिवारको टसल हुँदै होइन।
मिसअन्डरस्ट्यान्डिङ हुनसक्छ, I may be wrong but I think so. होइन, ठिक छ, ठिक छ, I may be wrong but I think so.
बच्चाको कुरा गर्नु न, बच्चाको
बच्चाको खुसीको कुरा
Yes.
कुरा गर्नु,
हो।
दोस्रो कुरो, बच्चाको हकमा जे डिसिसन दिएको छ अदालतले त्यो सन्तुलित छ र त्यसलाई कार्यान्वयन गर्नुपर्छ।
बच्चाको के हुन्थ्यो त? सन्तुलित छ यो
बच्चाको सुन्नु उहाँहरूले बच्चा
हजुर, होइन,
सन्तुलित छ।
न्याय के हुन्थ्यो
यो जस्तो तपाईँहरूले पनि माया गर्न पाउने, तपाईँहरूको पनि इक्वल राइट हुने
तपाईँ
यो त भयो हो।
कुरा इस्टाब्लिस गरेको छ
पिएचडी एकछिन न,
अलि
नि त।
तपाईँ
अहिले पल पल
हजुर, हजुर,
पिएचडी होल्डर होइन होइन? ल चाइल्ड राइट्सको बारेमा कुरा गर्नु एकचोटि।
होइन, चाइल्ड राइट्सको विषयमा सबै म तपाईँलाई एउटा कुरा भनौँ, आमा सुन्नु न,
होइन होइन होइन, मैले जे सोधेको छु त्यति एन्सर मात्रै दिनुहोस्,
बाल अधिकार
तपाईँको प्रिन्सिपली सुन्नु न, प्रिन्सिपली के हुन्छ भने सुन्नु न,
एन्सर मात्रै दिनुहोस् मलाई अरू त्यो ब्याकग्राउन्ड चाहियो। प्रिन्सिपल म बुझ्दिनँ सर, म
नघुमाउनु न, बाल अधिकार,
होइन प्रिन्सिपली, हजुर,
पिएचडी होल्डर होइन, म बुझ्दिनँ।
बाल अधिकार
तपाईँले मैले भनिरहेको छु चाइल्ड राइट्सको बारेमा केही जान्नुहुन्छ, केही जान्नुहुन्छ भने
होइन, प्रिन्सिपली के हुन्छ भने आमाको राइट छोरीमाथि लाग्छ, पिताको पनि लाग्छ, पिताको पनि लाग्छ।
तपाईँ फेरि वुमेन अधिकारमा जानुभयो के, फेरि महिला अधिकारमै जानुभयो के,
पितृ वात्सल्यता तपाईँको अधिकार हो।
त्यहाँ पनि नजानु के, मैले भने बाल अधिकारमा जानु न, त्यहाँ त्यति पुग्न।
हजुर, बाल अधिकार भनेको त बच्चाको खुसी हुने अधिकार, उसले हाँस्ने, खेल्ने, गाउने, सबै गर्ने अधिकार हो।
एक्ज्याक्टली। ल अब
पढ्ने।
हजुर
बोल्नुहोस्, अब बोल्नुहोस्,
सही,
अब बोल्नुहोस्, अब बोल्नुहोस्, पाएको छ?
अब बोल्नुहोस्,
हजुर,
अब बोल्नुहोस्, पाएको छ उसले?
अब बोल्नुहोस्,
त्यो म अध्ययन गर्दैछु, अध्ययन गर्दैछु।
पाएको छ? स्कुलमा इक्जाम चलिरहेछ, स्कुल आयो
म आजको आजै निष्कर्ष दिन सक्ने कुनै रिठे झाँक्री त होइन जोखाना हेरेर मैले के अध्ययन त गर्नुपर्छ थप।
होइन?
कहिलेसम्म आउँछ ल भन्नुहोस्।
म विदिन 1 विक तपाईँलाई कन्क्लुजन दिन्छु।
स्कुलमा इक्जाम आयो आयो।
ल, that's all, finish.
ल धन्यवाद सबैजनालाई, धेरै धेरै धन्यवाद।
हजुर, ल, यो
धन्यवाद। यहाँ सुन्नेहरू छ नि, अब यहाँ मिडियाहरू छ नि, हामीलाई सुन्नुहोस्, हामीलाई
thanks for your great cooperation.
हामीलाई अब डिस्टर्ब गरेर लगाइदिनु होला।
भन्छन् होइन हजुरबाउ हजुरआमा भन्दिनँ हाम्रो नातिनीले, हामीलाई हजुरबाउ हजुरआमा कुनै हालतमा उसले भन्दिनँ।
ड्याडी मम्मी
11 महिनादेखि पालेको हो, 11 महिनादेखि गुमुत खाएर हुर्काएको हो, पालन पोषण सबै हजुरबाउ हजुरआमाले गरे हो। हजुरबाउ हजुरआमाले ड्याडी मम्मी भन्छ। कुनैले यो कमिनमा हामीलाई कुनैले गाली गर्नु पनि पाउँदैन, कुनैले नराम्रो भन्न पनि पाउँदैन।
ए गर के
सुन, हामीलाई कुरा बुझेर मात्रै गर्नु, कुरा सोचेर मात्रै गर्नु है। यो मान्छेहरूले कुनैले हाम्रो घरमा आएर हाम्रो समस्या यिनीहरूले कुनैले देखेको पनि छैन, बुझेको पनि छैन। कुनैले यो केही गरेर हाम्रो सन्तानलाई कसै पनि छोरा गाली गरे कमी हामीले भेटाउन भएन। त्यति चाहिँ नि तिमीहरूले सुनिदिनु,
होइन होइन, मेन कमेन्ट चाहिँ यो चाहिँ देखाइदिनु है। मेन कमेन्ट चाहिँ यही छ, बिहे गऱ्यो बिहे गऱ्यो भन्छ नि होइन, डिभोर्स गरेपछि बिहे गर्न हुन्छ कि हुँदैन भनेर त्यसैलाई गएर त्यसको फ्यामिलीमा डिभोर्स गर्ने बिहे गरेको छ कि छैन यति सोधिदिनुहोस्।
त्यो पनि सुनाइदियो।
को को छन्, म नाम लिन्न, म कसैलाई पोल खोल्न पनि चाहन्न होइन, कति छन् र कतिले बिहे गरेका छन् कि छैन यतिखेर सोध्नुहोस् नि त, सोध्नुहोस् नि त। ल।
ल।
ल हस्, धन्यवाद।
ल।